हेलो नमस्ते। अब त्यही हो, आज एक वर्षपछि हो हामी बस्यो गफाटिजमा सँगै तिनजना।
कहाँ हामी तिनजना त बसेकै छैन नि सँगै।
किन बसेको छैन?
पहिला पहिला बसायो जस्तो लाग्यो,
बस्यो होइन त यहाँ
ए
बसायो।
टेबलवाला सेटअपमा।
हो,
त्यतिखेर टेबल थियो, अहिले ओपन। टेबलमा मजा कि ओपन?
हान्न त गफ हान्न त जहाँ पनि ठिकै हो।
टेबलमा रमाइलो हो नि, तिमीहरूले ट्राई गरेछ गफ हान्न?
खै कुन चाहिँ किचनमा भन्दै थियो, पहिला सुनेको थिएँ मैले।
अह, तर अप्ठ्यारो हुन्छ होला नि टेबलमा त।
तर टेबलको हाइट मिल्यो भने चाहिँ ठिकै हुन्छ।
है।
त्यो नि हो
What were we talking about?
Cutting. अब टेबल अग्लो भने कस्तो गाह्रो हुने पकाउन यताउता।
Yeah.
ए त ठिकै छ, त्यस्तो कुरा अब छोडिदिउँ होइन। Welcome Benit होइन, अब ब्याक फ्रम मुस्ताङ कस्तो भयो होला त तपाईँलाई?
आफूले आफूलाई हामीलाई सोच्नु पनि नदिएर क्या, सोधौँ भने त त्यही भन्न लाग्थेँ म, त्यहीँ आउनु लाग्थेँ।
सोध्दै सोध्दैन अनि ओके
सो अब हामी चाहिँ हाम्रो काम विशेष नै यस्तै हुन्छ, कहिले कता कहिले कता के होइन। योपालि चाहिँ हाम्रो बेनेटजी धेरै धेरै माथि बोर्डरतिर गएर अलिकति गरेर आउनु भएको छ।
गर्दा
कस्तो भयो एक्सपिरियन्स?
अब कस्तो भन्ने एक्सपिरियन्स, जान चाहिँ अब त्यो जान्छु भनेर चाहिँ थिएन, आइरहेछ साउन्ड, जान्छु भनेर थिएन, अब त्यो भाग्यले एउटा साथ दिएको जस्तो गइयो। ठाउँ त्यही हो मुस्ताङ, अप्पर मुस्ताङ, अनि बोर्डरसम्म पुग्यो, चाइना देखियो होइन, देखियो
देखियो है।
कस्तो रहेछ चाइना?
चाइना, अब चाइनिज टाइपको मान्छे चाहिँ देखिएन, बिल्डिङ्सहरू चाहिँ देखियो होइन। बोर्डरमा त्यही हो, उता साइड यता साइड, उता साइड चाहिँ अब बिल्डिङहरू मजाले छ, यता साइड चाहिँ छाप्रो टेन्ट उता
अलि स्याडै छ होला उताभन्दा।
भन्नेको मतलब उता अलिकति स्ट्रक्चरहरू अलि राम्रो,
अति नै अब त्यो
त्यस्तो दुर्गम ठाउँमा नि उनीहरूको पनि त्यो आउँदा दुर्गमै पर्छ होला नि होइन? दुर्गम नभए अलिक गाह्रो ठाउँ नि।
स्योर हो नि।
उनीहरूलाई अलिकति गाह्रो ठाउँ है जे होस्। के भने
त्यही त।
चाइना।
त्यही हो, हामी अलिकति बेलुकाको टाइममा पुगेको थियो होइन, हावा वाइल्ड लाग्ने, अनि जस हाम्रो फोनमा टाइम पनि अब त्यो चाइनिज आइदिने कि त्यो सिमको ऊ हुन्छ नि, रोमिङ काट्ने, ठ्याक्क उज्यालै थियो, 8:30 भइसक्यो कि भनेको, यता चाहिँ 6 समथिङ खै त्यस्तो त्यस्तो कम के थियो कता, यताको टाइमिङ चाहिँ थाहा भएन, तर यसो हेऱ्यो त्यो दुइटै मेरो दुई डबल सिम हो, अनि डबल सिममै चाइनिज ल्याङ्ग्वेज आइसक्यो कि, अनि त्यस्तो टाइपको थियो।
ए कति कति मिनट अगाडि कि के रहेछ? ए
त्यस्तो इन्ट्रेस्टिङ त केही पनि थिएन, उतापट्टि एउटै चाइनिज देखेन, जस्ट बिल्डिङ, अनि बिचमा यता नेपालको त्यो हुन्छ नि ढुङ्गा के सिमाना समथिङ के भन्छ नि त्यसलाई, बोर्डरको त्यो हुन्छ नि त्यो पिल्लर के काइन्ड अफ ढुङ्गा त्यो, अनि उतापट्टि एउटा, अनि बिचमा नो म्यान्स ल्यान्ड, अनि त्यही हो, यता केही पनि छैन, उता चाहिँ अब संसारै छ जस्तो कि।
बोर्डर।
त्यो ऊहरू याद आइरहेको क्या मलाई चाहिँ, त्यो वारहरू हान्न जान्छ नि क्या त, टक्क एउटा किङडममा क्या घोडाहरूमा टक गर्दै अनि त्यहाँ सबजना रेडी भएर हुन्छ नि, त्यस्तो टाइपको फिल आएको थियो। त्यस्तै हो, पुग्यो बोर्डरसम्म पुग्यो। अब त्योभन्दा तल अप्पर मुस्ताङ लोमान्थाङ यस्तै समथिङ के भन्छ होइन, त्यहाँ चाहिँ काइन्ड अफ मरुभूमि काइन्ड अफ, अनि अलिअलि हरियो परियो, अनि तिम्रो डाँडा नै अब तिमी गएको छौ नि दुबई उतातिर गयो तिमी, अलि मरुभूमि साइडतिर गयो नै, काइन्ड अफ त्यस्तै जाडो हावा लागिरहने एकदम, अनि वाइल्डै लाग्ने क्या हावा।
गएन गर्मीले म गएन।
तिमीहरूले ऊ गीत सुनेको छ जोमसोमै थाहा छ है, 12 बजे हावा सरेर त्यो त्यहाँ के हुन्छ भनेर सुनेको थियो तिमीहरूले?
ढुङ्गा पनि उल्टिन्छ,
ढुङ्गा पनि उडाउँछ भन्दै थियो। ढुङ्गा चाहिँ अब देखिन उडाएको होइन, तर त्यो हिँड्दा हिँड्दै आफूलाई अलिकति अलिकति डिसब्यालेन्स के, त्यो
छड्के पारे जस्तो।
ए
फुल अब टक्क यस्तो ऱ्याम्पमा हिँडे जस्तो भयो भने पनि अलिकति उडाइदिए जस्तो टाइपको चाहिँ हुने रहेछ। त्यतिकै भने होइन रहेछ, त्यतिकै गाउनु भएको होइन रहेछ, त्यो अब मैले आफूले महसुस गरेँ। अनि अरू भनेको अब एउटा मेरो के भन्छ त्यसलाई अब त्यो इच्छा, के इच्छा भन्ने अब बाल्टिन इच्छा हुन्छ नि एउटा बकेट,
बकेट लिस्ट।
बकेट लिस्ट।
त्यो थियो एउटा होइन। मनाङ मुस्ताङ भनेको त हाम्रो मुखमा आइरहन्छ नि त, अनि मनाङ गइसकेको थियो अलरेडी, मुस्ताङ चाहिँ कहिले के कहिले के कहिले के भइरहेको थियो।
अनि
तर यो पालि अब मेरो म थिँदै थिइनँ क्या त्यो लिस्टमा, त्यो अरूहरू घाइते भएर टाइपको, अनि म जान पुगेँ हो। तर रमाइलो भयो, गएर जाने एक दिन बस्ने अनि फर्किने मात्रै थियो खास भने। हामी चाहिँ सामान पुऱ्याउन जान लागिरहेको थियो, तर त्यहाँ गइसकेपछि म फर्किन्न जान्न टाइपको के।
फर्कन्न होला।
त्यहाँ गइसकेपछि अनि त्यस्तो भयो। जस वेदर पनि रमाइलै थियो र म ठ्याक्क म जाँदाखेरि चाहिँ माथि पुग्दाखेरि चाहिँ पानी पर्न स्टप भएर के केटाहरू चाहिँ अब त अब विष्णुको अवतार टाइपको त्यो खै के भन्छ त्यसलाई, अनि त्यस्तै हो।
ए
गइयो, रमाइलो भयो होइन, जस मजा आयो। जस तपाईँहरू पनि नजानुहोस् रे होइन।
त्यही त, म अहिलेसम्म मनाङ मुस्ताङ गएको छैन यार, जान चाहिँ मन छ।
नजानुहोस्।
Just is it worth the hype?
होइन त्यो अब ब्रो अब म जहाँ गए पनि हाइप त त्यतिकै क्रिएट हुन्छ होइन, त्यो पनि हो होइन।
त्यो पनि हो।
तर
एक्सपेक्टेसन के राखेर जाने कुरा नि त होला नि त होइन,
अब अहिलेको टाइममा मैले जाँदाखेरि चाहिँ प्रायः मनाङ मुस्ताङ भनेपछि त अति जाडो हुन्छ, हिउँसिउँ पर्छ यो सोचिरहेको थिएँ नि त मैले। वेदर सोदर त्यस्तो चेकसेक गरेर अरू कसैलाई सोधेर केही त थिएन, तर कहाँ कहाँ हो कि कहाँ हो हामी सन्च जस आनन्द। अब यहाँ झ्याँ झुमा बसिरहेको बानी होइन, माथि धेरै मान्छे छैन होइन, अनि जतापट्टि तिमीले क्यामेरा फर्काए पनि राम्रो आउँछ कि, तिमीले त्यो मेकअपहरू गरेर नै परेन कि, हिरो देखिन्छ। त चिटिक्क परेर बस्यो होइन, सफा, नो धुलो, नो नोइज, नथिङ, नो अहिले यो भुकिरहेको जस्तो कुकु कुकु टाइपको त्यो सबै कुरा त्यस्तै। जस रमाइलो छ, एकचोटि जानुपर्छ। मलाई अर्कोचोटि चाहिँ स्नो परे बेला जान मन छ अलिकति। म अहिले जाँदाखेरि चाहिँ प्रायः घामै लागिरहेको थियो, हावा चाहिँ वाइल्ड लाग्छ त्यही हो, चिसो बेलुका भएपछि अलिअलि चिसो, त्यस्तो त्यस्तो चिसो थिएन अहिलेको टाइम।
तर मौसम त चिसै होला नि होइन? काठमाडौँ कम्पेयर गर्दाखेरि काठमाडौँ
काठमाडौँभन्दा त चिसो त भइहाल्छ, हाइटमा छ होइन, तर वेदर राम्रो थियो। मलाई चाहिँ एक दिन चाहिँ क्या पानी परेर वाइल्ड चिसो होस् टाइपको कि त्यस टाइपको सोचेको थिएँ, तर भएन, त्यो भएन।
भएन
म आउनुभन्दा दाईहरू हुँदाखेरि चाहिँ पानी परेको थियो अरे वाइल्ड, पानी परेर चिसो भएर रुमबाटै ननिस्किने टाइपकोहरू हुन्छ क्या। म त बाहिर टक्क घाममा हावा लागिरहेछ टक्क गन्जीमा क्या, यसो माउन्टेन्सहरू हेर्दै होइन बसिरहेको थियो, यतिकै बसिरहन टाउको यसरी घुमाउँदै बसिरहनु पनि मजा आउँछ, यतिकै हेरेर जस त्यस्तो काइन्ड अफ थियो अलिकति एक्सपिरियन्स। फुड अब त्यस्तै हो, फुडको बारेमा सोध्छौ भने फुड त अब हामी अब यहाँ होइन डिफ्रेन्ट काइन्ड्स अफ खाइरहेको बानी, त्यहाँ अब अलिकति कम्प्रोमाइज गर्नुपर्छ कि आफैले बनाउनु पऱ्यो। अब त्यो चाइना बोर्डर भएर चाहिँ अलिकति चाइनिज फुडहरू पाइन्छ, चाइनिज पनि त अब अलिकति त्यो मरमसला काइन्ड अफ थिङहरू पाइन्छ, अलिक डिफ्रेन्ट काइन्ड अफ टेस्ट, त्यस्तै त्यस्तै छ।
बेसी,
अब अरू के चाहियो, अब फुड भनिहालेँ मैले, वेदर भनिहालेँ, अब
त्यही त नि। वेदरलाई के
त्यहाँको गर्ल्स।
ए
त्यस्तोतिर त अब मेरो ध्यान छैन प्रायः होइन, त्यस्तो त उनै भएन, ध्यानै भएन। अब त्यो थियो होला होइन, तर मैले अलिकति उ गरिनँ।
बेस्ट पार्ट चाहिँ के रहेछ मुस्ताङको?
के भन्ने अब मलाई चाहिँ शान्त होइन, अनि अफकोर्स सफा।
सफा
अब त्यो नदेखेको ठाउँ हरियाली छैन क्या अहिले त्यहाँ माथि अप्परमा चाहिँ हरियाली त्यस्तो धेरै छैन। अनि अब म त अलरेडी मरुभूमिहरू गइसकेँ नि त, मरुभूमि अब त्यो दुबईहरूमा चाहिँ अगाडि सिटीहरूमा त प्लेन हुन्छ नि त, त्यहाँ चाहिँ अब ल्यान्डस्केप के तिमीले त्यो ऊहरूमा देख्दैनौ, के भन्छ त्यो विन्डोजको वालपेपरहरू याद छ तिमीलाई, डाँडाहरू टक्क सेम के त्यो परबाट गाडीबाट यसो परबाट हेर्दाखेरि त ल
साले यहाँ चुइगम टाल्दो रहेछ कपमा कुन चाहिँ
यो त ल विन्डोजको वालपेपर होइन टाइपको के, पहिला पहिलाको के काइन्ड अफ त्यस्तो के, त्यस्तै छ जस।
ए जस्तो त्यस्तो ब्युटिफुल।
ब्युटिफुल, अलिकति डिफ्रेन्ट कुरा देखेँ मैले नेपालमा, डाँडा काँडा स्नो यो त्यो त देखिसकेको हो होइन, तर त्यो अर्कै के अब।
सही हो, म पनि जान्छु एक दिन।
स्योर जानुपर्छ यार, त्यो केही गाह्रो होइन। तिमी ऊ जान छोड न डान्स बार, त्यो पैसाले एक महिना डान्स बार जान छोड, त्यो ठ्याक्क भइहाल्छ क्या।
जान्न म जान गए पनि ब्यान्डसँग मात्रै अरे के हाल्छ।
के हो डान्स बार भने?
डान्स बार नाच्ने रक्सी राख्ने ठाउँ।
तर हामी त गएको छैन होइन केटाहरू, हामी त छैन
छैन।
अस्ति भर्खर उडाइरहेको थियो सय सयको नोट रिवाजले
हो र,
त्यहाँ गएर यसो कोहीले उडाउँछ होला त्यसरी?
उडाउँछ।
उडाउँछ?
मजाले मजाले। मैले 1000 रुपियाँ साटेर सय सयको 10वटा बनाएर उडाएको देखाएको छु मेरो साथीले।
ए हो है, त्यो पनि रहर होला नि मान्छेहरूको होइन, त्यहाँ गएर यस्तो।
अँ सही हुन्छ त्यो पनि।
तर त्यस्तो ठाउँमा चाहिँ मैले स्क्याम गर्छ भन्ने सुनेको थिएँ वर्ल्ड होइन।
अब गर्छ होला, मजाले गर्छ होला, तर हामी जाँदाखेरि चाहिँ अब चिनेको अब धेरै हुन्छ नि त दाइले, अनि टक्क जान पाएको छैन। Welcome ड्रिङ्कै मलाई त एक फुल के ओहो नो, फर्स्टमा यसो वेदरसँग म पहिला कम्फर्टेबल हौँ, एक दुई दिन रमाउँ सुतौँ होइन, त्यसपछि अनि मात्र केही पनि नखाइकन बसेँ क्या म। अन्ली तातो पानी, तातो पानी जान बसेन, गार्लिक सुपहरू के अन्त तर यसो बाहिर
डान्स बारबाट कुरा सुरु गरेर उसले डान्स बारको बारेमा भन्दा यता उताको जवाब दिए हो कि भइरह क्या त्यही हो।
होइन
मैले सोध्नु चाहिँ डान्स बारको सोधेँ,
डान्स बार सोधेर अँ
ए डान्स बारको के सोधे?
स्क्याम गर्छ भनेर।
अँ
तर ठिक छ, उसले बोल्यो ठिकै छ बोलोस् भनेर।
ए ओके होइन, अब डान्स बारमा स्क्याम गर्छ रे मैले पनि सुने,
रे अँ
रे
अरे
गरेकै हो,
हो रे भन्यो त्यही।
रे रे
गरेकै हो अरे साथीलाई। ठिकै छ। अब तिमीहरूको चाहिँ यहाँ कस्तो के भयो त? अब म त्यत्रो दिन विदेशमा आउँदा
हामी पनि यहाँ काममै त थियो नि होइन, हामी पनि यहाँ सुट गऱ्यो बस्यो, फ्री टाइममा यसो गफ गऱ्यो।
अस्ति पडकास्ट गरेको थियो इभासँग, सुटहरू गरेको थियो होइन।
वाउ,
सुशान्त पनि आएको थियो अनि डान्स सान्स पनि यसो क्लिपहरू खिचेर गफ गरेर गयो।
ए उसको सुशान्तको नयाँ गीतको लागि डान्स फेरि। ए तिमीले पनि गरेको थियो नि उता सिसन दाईलाई, सिसन दाईसँग होइन? कम्प्लिकेटेड डान्स स्टेप रहेछ त्यो त।
अलिकति गाह्रो।
नगर न माया बेसरी बेसरी वाला।
जिम्बाले चाहिँ किन नगरे नि?
म नाच्न अप्ठ्यारो लाउँछ नि त, म नाच्न अप्ठ्यारो लाग्छ नि त।
Zimba is too cool for this shit. ए हो, तिमी राम्रो डान्सर चाहिँ हो कि होइन? हो जस्तो लाग्छ मलाई।
राम्रो डान्सर त होइन, तर म नराम्रो डान्सर पनि पक्कै होइन।
ए
एन्सर
बेनी
म त के छ
क्लबहरू गएको बेला मात्रै हो।
क्लब अब अलिअलि त्यस्तो धेरै अब आउँदैन नाच्न, अलि बरु यसो सिकाउनुहोस् न तपाईँहरू। डान्स भने त्यस्तै हो, अलि पहिला पहिला गरिन्थ्यो स्कुलमा, त्यो कम्पलसरी गर्नु पर्थ्यो नि त त्यस्तो बेलामा। 1 1 2 3 4 1 2 3 4।
त्यसो भने पश्चिमको विपुल घर हुँदैन आँगन त एउटैवाला के त्यो एउटै स्टेप हुन्थ्यो नि जहिले सिकाउने।
अझ त्यस्तो राष्ट्रिय गीत नाच्न आउँदैन।
अब अहिलेको टाइममा त अब डिजेहरू आयो होइन, उनीहरूको बिटमा टक्क अलि सकिँदैन त्यो, यसो हल्लिने मात्र, अरू नाचेको हेर्ने हो, त्यसमै रमाउने हो होइन। अनि कतिखेर बेहोस हुन्छ होइन,
कतिखेर बिहोस।
त्यही छ यार, अरू केही पनि छैन। अनि कस्तो लाग्यो त तिमीहरूलाई चाइनिज रक्सी? अरे होइन,
ए बाई the way बेनेटले हामीलाई चाइनिज जेडी ल्याइदियो होइन, बोतल ठ्याक्कै जेडी जस्तै छ। त्यो खाएको मलाई त हल्का स्विट लागेको थियो है।
स्विट अनि फ्रेग्रेन्ट पनि अलि छ, बास्ना पनि छ त्यसमा चाहिँ अलिक।
अँ अँ जे होस् केही खत्रै खत्रै बनाएर रहेछ, जे होस् नयाँ बनाएर रहेछ तिनीहरूले होइन।
चाइनिज भन्न पाएको छैन, अब अलिकति डर चाहिँ लाग्ने होइन, तर मिठो मिठो चाहिँ मिठो थियो।
अँ मिठो थियो
चाइनिजले त अब सबै रेन्जको सामान बनाइदिरहेको हुन्छ कि खासमा, त्यस्तो भन्ने मिल्दैन। अब ए चाइना सामान कच्चा हुन्छ यस्तो हुन्छ, अब तँसँग पैसा पक्का छैन त उसले त पैसामा आउने त कच्चै त बेच्छ नि त होइन। हामीले त्यो भन्थ्यो नि पहिला पहिला। पहिला पहिला अब यहाँ स्वयम्भूमाथि नै चाइनिजहरूले आएर सामानहरू बेच्थ्यो, अलि एडभान्स खालकोहरू चिजहरू त्यो छ नि त।
अहिले पनि त त्यो देखिरहन्छ नि हामीले त्यो अचारहरू बाहिर बेच्न।
त्यो त पहिलादेखि नै अहिले पनि छ, खाइरह पहिल्यैदेखि थियो, अहिले नै खाइरहेको हुन्छ।
ए हो, पहिल्यैदेखि हो।
फुडहरू राम्रो छ, चाइनिज रेस्टुरेन्टहरू त्यत्रो छ, ज्याठाको लाइनै चाइनिज लाइन हो त्यो।
त्यो। एउटा लेन त चाइना टाउनै बनाइसक्यो नि ज्याठा जाने ऊ होइन, माथि रातो रातो ऊहरू हालेर होइन, चाइनिज लाइट्सहरू हालेर।
त्यो त्यो त पुरै नै हो। स्ट्रिट नै त्यस्तो भइसक्यो।
त्यो हरेक देशमा के अरे चाइना टाउन र लिटल इन्डिया हुन्छ अरे होइन।
एउटा चाहिँ कब्जा हुन्छ चाइनिजलाई,
अब यहाँ इन्डिया त आउनै पऱ्यो नि, इन्डिया त पहिलादेखि थियो होइन। सो त्यो लेन चाहिँ अलि लिटल चाइना टाउन बनाइदिएछ क्या।
चाइना टाउन भन्ने त त्यहाँ सिभिल मल अगाडि पनि छ नि होइन?
त्यो त नाम चाहिँ राख्यो तर खासमा चाहिँ भाइब नै टोटली आउनु थियो यता हो नि त।
पुरै पुरै त्यो टोलै अब चाइना भाइब आउने होइन।
यता
त्यो चाहिँ
त्यो पनि
खानाहरू त्यस्तै अहिले थुप्रै नयाँ नयाँ थपेको छ। पहिला त नुडल यताउता खालको, अहिले त्यो उताकै त्यो सेकुवा टाइप्स हुन त पहिला पनि थियो होइन, अहिले पनि छ यता नयाँवाला कुराहरू आएको छ, थुप्रै आएको छ। चाइनिजवाला स्विट्सहरू हुन्छ नि के के उनीहरूको त्योहरू यताउता राम्रो हुन्छ,
मलाई त फेरि त्यो चाइनिज फुडहरू यस्तो मिठो लाग्छ फेरि कुनै कुनै ठाउँको होइन, नेक्स्ट लेभलको बवाल है।
प्रायः मिठै हुन्छ। त्यो पुरै सिचुवान स्टाइलको हुन्छ नि त, लाइक त्यो झोल रातो हेर्दा आँखालाई रातो मनपर्छ, रातै देखिन्छ। त्यसपछि त्यो टिमुरहरू होइन, त्यो टाकटुक प्याज स्याज लसुन ज्याक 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 ज्वाइँ जुङ भुर आगोमा लाएर दिँदा त होइन, उनीहरूको फेरि त्यस्तै सुरुमा ग्रिन टी सिन टी हालिदिन्छ पुरै welcome drink जस्तो होइन।
ए अँ
त्यही हाल्यो,
अलिकति घाँटी पखाल टाइपको क्या।
त्यो पनि अलिक फ्यान्सी लाग्छ नि होइन, टक्क गयो अरू ठाउँमा पाउँदैन नि त।
टन्न पनि हुन्छ अनि मुखलाई अलिक टक्क पनि हुन्छ, लाइक एकदम
मेन चाहिँ मुखलाई टक्कै हो। तिनीहरू उनीहरूको सस नै त्यो अब हुन्छ नि त्यो सिजनिङ नै हाम्रो हुन्छ क्या अलिकति not soft टाइपको, घिउ भात होइन क्या उनीहरूको,
त्यो वाला चाहिँ थाईको गुलियो गुलियो हुन्छ नि होइन, तर यिनीहरूको चाहिँ हुन्न कि, यिनीहरूको चाहिँ मिल्छ,
प्याट्ट पड्किने हामीलाई मनपर्ने टाइपकै छ टेस्ट है।
हो नि।
हामीलाई अब इन्डियन मनपर्छ भन्छ, के बोर्डर भएर मनपर्ने हो क्या?
बानी भएर होला।
अब इन्डियन कल्चर त पहिल्यैदेखि नेपालमा एकदम प्रेभलेन्ट हो नि त। अब हिन्दी चाहिँ अब हामीलाई हिन्दी बोल्न नै आउँछ, बुझ्न नै आउँछ होइन।
आउँछ आउँछ, किन पहिलादेखि टिभीमा च्यानल चल्दा पनि हिन्दीमा त चल्थ्यो नि त,
भनेपछि हो नि,
त्यो
चाइनिज चलाइदियो भए त हामी पनि अहिले बोल्न सक्थ्यौँ होला,
हो चाइनिजले होइन, चाइनिज मात्रै चल्यो, हामीले चाइनिज बुझ्थ्यो होला नि।
बुझ्थ्यो होला क्या सायद। आउँथ्यो नि त, वाट्स ये लो मेरा हतियार भनेर त्यो हानिरह होइन, बुझ्थ्यो नि त नि।
महाभारत ए।
त्यस्तोहरू रामायण यताउता त्यहाँबाट
है चाइनिज हेरे भए त अहिले चाइनातिर हुन्थ्यो होला म यहीँ।
शनिबार पनि अब हिन्दी फिल्मै चल्थ्यो, चाइनिज फिल्म चल्दैन थियो नि त टिभीमा पनि, एनटिभीमा। त्यो भएर पनि होला इन्फ्लुएन्स त्यही भयो। त्यो
तर हामीले हिन्दी फिल्म हेर्दा हेर्दा सिक्या हो नि है,
हेर्दा हेर्दै सिक्यो
अफकोर्स
क्रेजी हो नि यार।
हामीलाई हिन्दी कसैले पढायो होइन नि,
त्यही त। तर हुन्छ नि मुभीहरू, सिरिज, वाटएभर, कार्टुनहरू हेर्दा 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 लाइक ल्याङ्ग्वेजै बुझ्नु भयो चाहिँ खतरा हो क्या चाहिँ।
होइन अलिकति सिमिलर पनि छ नि त हाम्रो हामीसँग।
ट्रु ट्रु, संस्कृत ओरिजिन भयो नि त होइन नेपाली र हिन्दी।
अलिकति सिमिलर छ। तिमीहरूले अब अलि अब चाइनिजै बच्चैदेखि पनि हेरिरह भए यो इन्डियन जतिको सजिलो त हुँदै हुँदैन थियो नि,
सजिलो नहोला नहोला।
हुँदैन हुँदैन।
नो वे हो होइन, हुँदै हुँदैन थियो। त्यो हाई हेलो मात्र होला क्या अलिकति थाहा हुने। अब तिमीले बङ्गाली थाहा छ होइन? बङ्गाली पनि काइन्ड अफ अब हामीले इन्डियन नभएर बङ्गाली भए I think Bengali पनि अलिकति सिमिलर छ, हिन्दी जस्तै चाहिँ छैन तर धेरै कुरा क्या अलिकति नेपालीसँग मिल्छ बङ्गाली पनि होइन।
हो नि, हो नि।
तर चाइनिज भयो भने बेसिक चाहिँ सिक्थ्यो होला नि त।
बेसिक बुझ्थ्यो होला।
होइन, जो मान्छेहरूले यो बढी यो के ड्रामाहरू होइन, अनि जापानिज एनिमेहरू एकदम धेरै सबटाइटल्सहरूसँग हेर्ने हुन्छ नि, उनीहरूले त्यो हेर्दा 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 लाइक कति उहरू सिक्छ नि वर्डहरू, लाइक ल्याङ्ग्वेजै
तर उनीहरूभन्दा नि I think हाम्रो जेनेरेसनले सिक्थ्यो होला यदि त्यो चाइनिज चलायो भने कोरियन चलायो। हाम्रोमा सबटाइटल हुँदैन थियो, हाम्रो त त्यो आफूले त्यो लिनु पर्थ्यो नि त, त्यो चिज कसरी बनायो होइन।
के
अब लक्ष्मणले रामलाई भ्राताश्री भने जस्तो त्यो कुराहरू हिसाबले चाहिँ ऊ त्यसमा थियो क्या अरे, इङ्ग्लिस सबटाइटल चाहिँ आउँथ्यो, तर त्यो बेलामा उमेरले इङ्ग्लिस पनि बुझ्दैन थियो।
पहिला कहाँ थियो त सबटाइटल होइन? पहिलाको टाइममा त सबटाइटल थिएन नि त। मुमिन हो क्या।
जापानिज सिरियल पनि आउँथ्यो, मुमी त नेपालीमै डब भयो, जापानिज सिरियल ओसियनहरू आउँथ्यो, त्यो बेलामा चाहिँ मुनि इङ्ग्लिस सबटाइटल हुन्थ्यो क्या अरे, तर त्यो हामीले बुझ्दैन थियो, बच्चै थियो अब कहाँबाट भर्खर अब अलिकति होइन ए र एन राख्न सिक्यो होला त्यो बेलातिर, अब त्यो बुझ्न गाह्रो
तिमीहरूले श्रीलङ्कन फुडहरू खाछ? के के हुन्छ, के छ केस?
छैन त्यो चाहिँ पिरो हुन्छ कि कहाँको
फिस, सी फुड हुन्छ,
ओके, पिरो हुन्छ एउटा,
पिरो हुन्छ सुने। अनि माछा मछली त्यही हो अब,
सी फुड होला नि त्यही।
माछा मछली। मैले पनि त्यही अब श्रीलङ्कनहरूसँग काम गरे भएर थाहा भयो, उनीहरूको चाहिँ प्राय त्यो मेन ऊ नै कोकोनट ऊ हुन्छ क्या,
कोकोनट ए
कोकोनट मिल्क, कोकोनट त्यो
कोकोनट मिल्क हुन्छ होइन। अनि मिठो हुँदो रहेछ क्या तिम्रो। हामीले ग्रेभी सेभी बनायो होइन, माछा सेम हाम्रो स्टाइल हो, करी पत्ता धेरै हाल्छ, करी पत्ता त साउथले नै हाल्छ होइन।
त्यसमा हालिदिने,
उनीहरूको करी पत्ता चाहिँ एकदम के, करी पत्ताले चाहिँ तिम्रो समथिङ के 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 राम्रो हुन्छ क्या। करी पत्ता होइन थाहा छ, सानो सानो हुन्छ होइन।
हरियो त्यो चटचट्ट गर्छ तेलमा,
अनि हाल्ने रहेछ क्या साउथ र अनि लङ्केहरूको चाहिँ सेम हुँदो रहेछ कि। अनि लास्टमा सबै कुरा बनायो, लास्टमा चाहिँ टक्क अनि कि त कोकोनटको पाउडरलाई त्यो हाम्रो एभ्री डे जस्तो कि र गरेर हाल्ने, अरू लास्टमा कोकोनट मिल्क नै अनि स्वाट्ट हाल्ने, अनि अलिकति कोकोनट मिल्क ऊ हुन्छ क्या। चिकन टिक्कामा पनि खास भने क्रिम हाल्छ नि त, अनि अलिकति त्यही भएर क्रिमी फ्लेभर, मिल्की फ्लेभर आउँछ नि त।
क्रिम हाल्छ, क्रिम हाल्छ,
उनीहरूको चाहिँ कोकोनट के टक्क अलिकति कोकोनट फ्लेभर आउँछ, मिठो हुने के टक्क अलिकति मनपर्छ जे होस् हामीलाई है।
ए है, खानु मन लाग्यो जस
यहाँ छ होला नि है श्रीलङ्कन, तर मैले मजाले देख्न चाहिँ देखाएको छैन।
है, हुनुपर्ने हो श्रीलङ्कन फुड त होइन।
यसो
आफूले ट्राई गऱ्यो भने हुन्छ होला बनाएर।
दामी बनाउँछ तर तिनीहरूले, उनीहरू बङ्गालीहरू होइन एकदम माछा खाने होइन, माछा एकदम माछा हो क्या।
बङ्गालीहरू त माछा
माछा खायो भने के हुन्छ भने थाहा छ कसैलाई?
माछा खायो भने के हुन्छ? के हुन्छ?
जस माछा किन खान्छ प्रायः भन्न खोजेको थाहा छैन
खै छिप्पेको माछा खान्थ्यो भन्ने सुने मैले,
होइन। माछाले चाहिँ मैले बुझे अनुसार होइन, म रङ हुन सक्छु त होइन, मैले सुनेकै कुरा हो होइन।
साइन्सतिर नलाग्यो।
माछाले चाहिँ अलिकति यो सार्प गर्छ अरे क्या होइन।
ए अँ सुने।
होइन बङ्गालीहरू त्यही भएर बङ्गाली मेन, अनि त्यसपछि बङ्गलादेशको त भइहाल्यो होइन, श्रीलङ्कन इन्डियनहरूले पनि खान्छन्, हामीले खाँदैन नि, हाम्रोमा त त्यही हो। अब माछालाई टक्क सिधै उसमा हालिदिन्छ क्या, बेसन हालेर तेलमा चर्लाममा डुबाइदिन्छ सकेको। उनीहरूले त कस्तो मजाले म्यारिनेट गरेर राखेर त्यसलाई क्या मजाले करी होइन टक्क बनाएर अनि खाँदा त्यो करी खाँदाखेरि पनि स्वाट्ट यसरी पन्युले यसो तान्दाखेरि पनि एउटा एउटा माछा आउँछ क्या टक्क। हाम्रो त चना चटपटे टाइपको के माछाको टाउकै हुँदैन क्या।
मलाई कहाँको माछा मनपर्छ थाहा छ? त्यो पोखरा क्या, बेगनास माझी कुना,
बेङ्ना
माझी कुरा
त्यो माछा चाहिँ हो क्या, खतरा बनाएको क्या, मिठो लाग्छ
ग्रिल फिस दामी छ। यता यता काठमाडौँमा पनि तिम्रो धेरै ठाउँमा पाउँछ अहिले त्यो काइन्ड अफ फ्लेभर।
है। अहिले पाउन थालेछ।
अब स्टार्टिङ कहाँ खै कहाँबाट त्यहीँबाट भयो कि कहाँबाट भयो आफ्नो ठाउँमा छ, तर त्यस्तो टाइपको यहाँ पनि छ। त्यो बाहिरको म्यारिनेसनै हो क्या मेन। माछा कहाँको हो थाहा छैन होइन, सबैजनाले त्यहीँको हो भनेर भन्छ, तर माछा आउने प्राय इन्डियाबाट हो क्या होइन, तराईबाट यताबाट भनेर भन्छ।
त्यही भन्छ खोइ त यता हाम्रै यताबाट
अब मलेखुमा त माछा खान्छ नि त जसले पनि, फ्राइड माछा होइन, अफकोर्स नि तराईबाट त्यहाँ
त्यो तराईबाट आउँछ अरे होइन?
पोखरी के भन्छ नि अहिले सोध्यो भने पनि कति होटल होइन यतैको हो के हो पोखरी के
पोखरीको भन्छ। तर चिनेकोहरूलाई यसो 100 रुपियाँ टक्क पछाडि हालिदिनुपर्छ, उसले ठ्याक्क भन्छ कहाँको माछा कहाँको भ्यागुता
अहिले कम छ नि त। पहिला अब इन्टरटेन गर्ने अब हामी पनि त अब हामी खोला नाला नजिक पहिला हुने बेला पौडी सौडी खेल्न जाने त्यस्तो हुन्थ्यो। यहाँ अब त खोला त छोइसक्नु छैन यहाँ, महँगो भएर गनाएर होइन। त्यो उनीहरू त्यहीँ हुर्केको, त्यो बेलामा मोबाइल सोबाइल नहुने बेलामा त्यो बेलामा त के गर्ने त होइन, पौडी खेल्ने त्यहाँ माछा मार्ने त्यो चिजलाई नै बिजनेसमा कन्भर्ट गर्ने त हो नि त, त्यो गऱ्यो नि त। अब अनि यस्तो स्पिडमा बढिसकेपछि त अब डिमान्ड छ धेरै, सप्लाई अब कम हुन्छ नि त। त्यसमाथि म्यान पावर नै कम, प्रायः जस्तो सबैजना अब बाहिरै छ नि त। अब जो पनि पढेपछि बाहिरै जानुहुन्छ। अब खोलामा त्यो हिँड्ने मान्छेहरू त रेयरली लोकल केटाहरू अलिकति इन्जोयको लागि गर्ने हो त त्यो माछै मारेर म खान्छु भन्ने त मेन्टालिटी भएको त एकदमै कमै छ होला नि त अहिले। त्यही भएर चाहिँ अनि बिजनेस त रन गर्नु पऱ्यो एकदमै होइन।
हो नि,
डिमान्ड चाहिँ छ अनि सप्लाई त कम भएपछि त जे गरे पनि पुऱ्याउनु पऱ्यो। त्यसैले पोखरीको माछा अथवा कतैबाट ल्याएर गर्ने हो भएको हो जस्तो लाग्यो मलाई।
होइन। त्यो तिमीहरूले अब त्यो त्रिशुलीतिर पनि माछा मारेको देख्छ त बसबाट कहीँ
अहिले छैन, थोरै चाहिँ देखिन्छ तर एकदम थोरै,
थोरै थोरै देखिन्छ नि त। अब त्यो अब मलेखु काइन्ड अफ पसलहरूमा पनि एउटा फ्यामिली हुन्छ, बुढाबुढी बच्चा हुन्छ, अनि एउटा काम गर्ने काइन्ड अफ हुन्छ। को जाने क्या माछा मार्न होइन?
त्यही त।
कोही कोही गएर अब त्यो सबै पसलहरूलाई त पुऱ्याउन सक्दा नि सक्दैन, अनि त्यो मगाउनै पऱ्यो क्या बाहिरबाट के होइन, बाहिरबाट मगाउनै पऱ्यो, अनि बाहिरबाट आउँछ अरे प्रायः।
पुऱ्याउनु सक्दैन त। बरु त्यहाँको मान्छेहरूले चाहिँ हुन्छ नि अब आफ्नो बिजनेस रन गर्यो, सबैको प्रायः होटेल छ नि त रोड छेउमा त, त्यो गर्यो पछि उनीहरूलाई खान मन लाग्दा चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त लिमिटेड मान्छेले ल्याउँछ त्यो त्यहीँको चिज भनेर, अनि त्यो ल्याएर चाहिँ बरु आफूहरू खान्छ होला, रमाइलो गर्छ होला। अथवा एकदम पाहुनाहरू यस्तो कोही आएको बेलामा आफ्नो साथीहरूलाई पख म कहाँ पाउँछ, को मान्छेले अहिलेसम्म पनि त्यस्तो त्यहीँको खोलाको ल्याउँछ त्यस्तो हुन्छ होला क्या। अब हामीलाई थाहा छैन नि त, हामी त ठ्याक्क गयो रोक्यो बियर चाहिँ चिसो भन्ने खायो होइन होइन। जे भयो भने मिठै हुन्छ अरू पनि होइन, त्यो अब मिठै लाग्छ नि त हामीलाई त, जे भयो भने ठाउँ अर्कै लाग्छ, भाइब अर्कै लाग्छ। फेरि त्यहाँ सबै ठाउँमा मिठै बनाउँछ, नमिठो छैन होइन, जे पनि मिठै छ।
हो, त्यो चाहिँ हो।
माछा ग्रेभी सेभी होइन, के खाने चिकन मटन माछा हुन्छ नि त त्यहाँ त होइन, टक्क खायो त्यही त हो नि।
त्यो तिमीहरूलाई त्यो ऊ पाउँछ नि एउटा के त, पोखरीमा आफैले माछा पाल्ने, ट्याक्क बल्छी हानेर अनि आफैले खाने, त्यो चाहिँ कस्तो लाग्छ थाहा छैन?
ए त्यो त्यो फार्मतिर
थाहा छैन मलाई।
फार्मतिर के
माछा ट्राउट फार्म जस्तो यस्तोतिर
ए
आफैले माछा मार्ने, अनि त्यो माछा टक्क कति किलो हुन्छ जग्ने, अनि त्यो बनाएर ल्याइदिन्छ कि
सही हो, कन्सेप्ट चाहिँ सही भयो क्या।
त्यो नेटले सोर्न दिन्छ नि होइन, कि बल्छी नै हान्ने। ए त्यो पनि छ यता कता काठमाडौँ नजिक पनि छ।
बल्छी पनि हान्न दिन्छ क्या। त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्छ मलाई चाहिँ अलिकति, त्यो भइरहेको माछालाई मारे जस्तो हो नि त, त्यो मार्न त त्यो
त्यो पेसेन्स लेभल राखेर होइन, त्यो कुर्नी त्यो बगेको अथवा तालमा जस्तै खोलामा पर्नु भनेको त अलिकति लक हो नि त, पेसेन्स चाहिन्छ नि त माछा मार्न। अब त्यो छ्याप छ्याप्ती छ नि त्यहीँ गरेर
हो त्यही त, छ्यापछ्याप्ती छ। अब त्यो बल्छी हालेपछि एउटा न एउटाले खाइहाल्छ नि, तान्ने त्यो अलिक इजी वे के होइन,
त्यो चाहिँ अलिकति भयो।
ए
मान्छेलाई पनि छ नि यो हाम्रो धेरै ठाउँमा छ, टोखा ककनी ककनी ट्राउटहरू भन्ने
अच्छा अच्छा,
ए
माथि माथि डाँडातिरहरू मान्छेले खोलेर होइन त्यसरी टक्क स्याटरडे स्याटरडे गइरहेको हुन्छ, ग्रुप बनाएर टक्क मान्छेहरू गइरहेको छ। तिमी गएकै छैन?
ककनी त एकदम
इन्ट्रेस्टिङ लाग्यो तर सुनेर।
दामी होइन, ककनी ट्राउट भन्ने
पहिला ल्याएको त नि ट्राउट ककनी माछा
मलाई फिसिङ चाहिँ गर्ने एकदम ऊ छ कि रहर।
यस्तो रमाइलो हुन्छ फिसिङ,
बानी लागेपछि फेरि भोलि उठ्यो ए फिसिङै जाउँ हुन्छ क्या, घामले
यस्तो
ए हो।
डरोस् जेसुकै होस्, थाहा छ कि यत्रो पर्दैन भनेर होइन, नपर्नु पनि सक्छ दिनभरि पनि होइन, पऱ्यो नि तर पनि मन लाग्छ क्या।
मजा आउँछ, केही छैन क्या एउटा है अलिकति पानी जमेको ठाउँतिर तिम्रो यहाँ माछा पाउँछ। मैले चाहिँ उसमा कोसीमा के, कोसीमा हामी जाँदाखेरि अनि ठ्याक्क केही पनि चाहिएन, तिम्रो रोडको यता नाली हुन्छ नि हाम्रो, त्यो नालीमा अलिकति यति यति 2 फुट 1 फुट टाइपको पानी बगिरहेको हुन्छ होइन, सेफ्टी पिन त हो नि, सेफ्टी पिनलाई यसो बङ्गायो, गडौला गडौला खोज्न टेन्सन के, खन कहाँ छ
ए
खन्नु पऱ्यो, कोतार्नु पऱ्यो।
अलिकति माटो होइन, गडौला निकाल्यो, गडौलालाई यसो यसरी हालिदियो, टक्क हालिसकेर अनि टक्क यसो गरेर यसरी राखिरहनुपर्छ, आफै चल्छ, स्वाट्ट तान्न क्या मजा आउँछ। पऱ्यो भने कम मजा आउँछ नि, फेरि गरिरहनु मन लाग्ने, अर्कै मजा छ क्या फिसिङमा है।
त्यसको मजाहरूको चाहिँ त्यो वेटिङ त्यसपछि
त्यो किन मजा आउँछ भन्दाखेरि होइन, पहिला बिफोर यो अर्ली मेनहरूको पालामा होइन, जब मान्छेहरूसँग यस्तो अहिले जस्तो रिसोर्स थिएन नि, त्यति बेला चाहिँ माछा समातिस् भने your family could it होइन, पेट टन्न हुने भयो भनेर त्यो एक्साइटमेन्टले गर्दा पनि त्यो ऊ आउँछ अरे कि। त्यही भएर नि यो फिसिङ, कतिजनालाई हन्टिङ होइन मनपर्ने त्यो भएर लाइक हाम्रो पहिलादेखिको यो दिमागमा अब चाहिँ फुड आयो टाइपको भनेर त्यो बडी ऊ हुन्छ अरे कि, ह्याप्पी हुन्छ अरे कि, त्यही भएर मनपर्छ भनेर सुनेको थिएँ मैले।
काठमाडौँमा त छैन होला है फिसिङ गर्ने ठाउँ।
छैन छैन, यता रेट अलिक पर पर होला, भ्यालीबाट बाहिर गएपछि यस्तै फार्मतिर न त गऱ्यो भने त उयो धोबी खोलातिर पनि त्यस्तो कालो पानीमा माछा छैन होला जस्तो लागेको होइन।
अँ
त्यो यत्रो ड्रममा निकालेको युट्युबमा हेऱ्यो भने म छक्क परेको थिएँ,
त्यो माछा खायो भने त बिरामी होला नि।
ए माछा नै हिले हिले माछा होला।
यत्रो यत्रो निकाल्यो भने अँ त्यो जुङ्गे माछा हुँदैन त्यस्तो निकाल्दा क्या सब मान्छे हेरिरहेको क्या त्यहाँ त, अनि भिडियो नि बनाइरहेको क्या पुरै, त्यही हेरेको थिएँ।
ए हो, अँ
ल मा यो कालो पानीमा पनि माछा बाँच्दो रहेछ यार, यत्रो यत्रो भनेको त। अनि
सही हो। मैले बाहिर हुँदाखेरि चाहिँ याद गरेको थिएँ, त्यो तिम्रो माछाको नामै के थियो कि, सिबास, SEABS, सिबास सिब्रिम भन्ने हुँदो रहेछ क्या, यत्रो सानो सानो माछा होइन। त्यो चाहिँ अनि मैले पहिला काम गर्ने ठाउँमा चाहिँ अनि हाम्रो किचनको त्यो सेफहरू हुन्छ नि ठुल्ठुलो होइन, उनीहरूले चाहिँ दुई तिनवटा चाहिँ लुकाल टाइपको के, त्यो टन्न आउँथ्यो होइन, इभेन्टहरूको लागि आउँथ्यो। अब त्यो उसको लागि दुई तिनवटा चाहिँ लुकाएर राख्थ्यो यतातिर कतातिर भनेर कचकच पारेर अनि कुनातिर राख्ने कि। त्यो चाहिँ सबै इभेन्ट सकिसकेपछि हामी बेलुका खाने अरे कि।
ए हल्का
अनि चाहिँ माछा पनि के भनेको त त्यो
ए
च्याट्स दिने
सानो सानो यत्रो यत्रो माछा सीहरूमा पाउने त्यो माछाको अब त्यो टाइपहरू हुन्छ कि होइन, यत्रो त त्यो अनि टक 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 पिस गरेर अनि अलिकति मात्र त्यो तावामा अलिअलि तारेर अनि स्वास ग्रेभी बनायो, ग्रेभीमा बनाएपछि अलिकति हालिदियो।
छ्यास्स डामेर
माछा धेरै बेर पकायो भने फुट्छ नि त, फाताक फुतुक गइहाल्छ नि त।
अँ
अनि ठ्याक्क त्यो लास्टमा 5 मिनट जस्तोमा चाहिँ टक्क हालेर अनि टक्क ग्रेभीसँग खाएको त मटनभन्दा मिठो भने क्या मलाई त त्यतिखेर होइन।
ए हो
मटन कतिको मिठो हुन्छ, एकदम राम्ररी मटन बनायो भने त सक्यो नि त होइन।
हो नि।
ल यो रहेछ नि त माछा भने। अनि त्यो माछाको चाहिँ तिम्रो यसरी तावामा फ्राई गरेर त्यो अब युरोपियन स्टाइल के प्यान फ्राइड हान्छ नि, यता तारिदियो उता तारिदियो, सल्ट पेपर हाल्यो, बटर सटरमा यसो गऱ्यो, साइडमा सस हाल्यो, अनि ब्रोकली सोकोली हालेर साइडमा दिँदाखेरि त्यसको पर्थ्यो तिमीलाई 4000 5000 के।
ए
किन यो जाब एउटा यत्रो माछाको त्यत्रो भनेको त पछि ग्रेभीमा मलाई फिल भयो के, माछा पनि मिठो होइन।
ए
अनि त्यही हो, अब उतातिर फ्रेस खाना पाइन्छ, अब यहाँ तिमीहरूले जस कतिको खान्छ यार ऊहरू, त्यो सी फुडहरू कति खान्छ,
यहाँ त अब महँगो पनि हुन्छ
सी फुड त एकदम
महँगो होइन, अनि not fresh हो क्या, not fresh नि सिधै ल्यान्डलक कन्ट्री।
अनि अलि फ्रेस पनि हुँदैन होइन, ल्यान्डलक कन्ट्री भयो नि त अब।
अनि त्यो के खाइरहेको क्या त्यो फ्रोजन, त्यहाँ उता फ्रिजरमा हालेर, फ्रिजरमा हालेपछि अलिकति भयो भने क्वालिटी डिग्रेड हुन्छ, जति धेरै टाइम लम्ब्यो त्यति नै क्वालिटी डिग्रेड हुँदै जान्छ। खाना चाहिँ मिल्छ, तर यहाँ आएर मान्छेले किनेर त्यो डिफ्रोस्ट गरेर सलाद सलाद बनाएर खानिदिरहेको हुन्छ नि त। सी फुड खाने भने चाहिँ अब सीतिर नै फ्रेसै खाँदा राम्रो के, जे कुरा पनि फ्रेस खाँदा राम्रो हो नि त।
अलिकति फ्रेस चाहिँ है, त्यो
हो नि।
मजा आउँछ नि। हाम्रो त कति टाइम गाडी अड्क्यो होला त्यहाँ कहाँ होला, पग्लेर फेरि आएर फेरि जमाएर दिदियो होला होइन,
अनि त्यो जमायो, फेरि त्यो बत्ती गयो होला होइन, फेरि त्यो पग्ल्यो, अनि फेरि त्यसलाई फ्रोजन गर्यो, क्वालिटी चाहिँ एकदम ऊ हुन्छ कि।
के के भयो होला भयो होला जस्तो लाग्ने क्या।
सी फुडहरू खाने भए चाहिँ बाहिरै खाँदा राम्रो हो यहाँभन्दा चाहिँ। म चाहिँ not interested, जेसुकै जहाँसुकै होस्,
यहाँ त एकदम रेयरली हो, खाए पनि त्यो हुन्छ नि,
जस्तै थाइल्यान्डमा अब सी फुड यस्तो सस्तो छ, यस्तो फ्रेस हुन्छ, मिठो पनि छ नि, त्यहाँ खान चाहिँ मजा आउने रहेछ।
त्यो निकाल्छ पानीबाट
चलिरहेको टाइपकोहरू होइन, कुन खाने के खाने, अक्टोपस जे खाने पनि भयो, टुनाहरू फ्रेस टुना होइन।
त्यहाँ त स्क्वेड होइन, के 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 हुने।
अब यहाँ त हाम्रो क्यानमा आउँछ, क्यानमै कस्तो मिठो लाग्छ हामीलाई
हो नि। तिमीहरूलाई मासु सबभन्दा मिठो चाहिँ कुन लाग्छ त?
खसी।
खसी?
मान्छे।
ए मिठो त अब हामीले बेसी, हामी त अब समुद्र छैन, अब खोला सोला पनि त्यस्तै हो होइन।
Good one, good one.
हामीले सायद यहाँ घरतिरै माछा खानुभन्दा नि हामी ट्राभल गर्दा बरु मलेखुतिरै खान्छ होला हामीले माछाहरू के त्यस्तो के।
हो
हामी जे खान्छ प्रायः हामी त त्यही अब पोर्क सोर्क होइन, खसी ससी हानिन्छ, त्यही त हो नि हाम्रो त्यता त
पोर्क नै होला,
है, म पनि पोर्क नै।
है खाने त हामी त।
तर नट जहाँ पायो त्यहीको। मलाई चाहिँ ढुक्कले आनन्दले पोर्क आँखा चिम्लेर जहाँको पनि खाउँ भनेको चाहिँ धरान जस्तो लाग्छ। अरू ठाउँको चाहिँ अलिकति पोर्क भनेको कुरा अब ले मान्छेको ज्यान पनि जान सक्छ नि त होइन।
टेपवर्महरू।
टेपवर्महरू अब बँदेल ऊहरूले उनीहरूको फुड भनेको फोहोर हो कि, अनि फोहोर खाने होइन, अब एउटा जस के भन्छ अब मान्छेको के अरे के भन्छ
हो नि।
जनावर।
जनावरको होइन, हामीले त्यसलाई खाँदाखेरि त एकदम केयर गरेर खानु पर्यो नि त। उसको खानी नै फोहोर हो, उसले राम्ररी पकाएन भने त्यो फोहोर पनि हामीले खान्छौँ कि। त्यही भएर पोर्क खाने बेला कसैको घरमा यसो पोर्क बनाएर, म चाहिँ हतपत जापाइतै चाहिँ खान्न, पोर्क बनाइरहेको छ कसैकोमा भने चाहिँ यसो हेर्छु होइन।
अनि
अब जिम्बाको घरमा पोर्क खान बोलाएको छ नि, ओके, रिवाजकोमा चाहिँ एकचोटि सोध्छु होला कज is from pork नखाने मान्छेहरू पऱ्यो नि त होइन, होइन अलिकति अब त्यो चाहिँ सोध्छु मैले आफैले नै यसो होइन।
तिमीलाई खानु ए ए
म जापाइतेको म त एकदम ऊ हो, किनभने मलाई थाहा छ नि त कतिको के हो भनेर होइन। अनि त्यही भएर चाहिँ धरानको चाहिँ ढुक्क जहाँको अब त्यो पाउँछ नै त्यही।
त्यहाँ त
त्यहाँ त हाम्रोमा यहाँनिर बफ चिकन मटन हुन्छ नि त, उता त pork
पर्को पर्को हुन्छ, पछि चिकन र मटन खोज्नु चाहिँ पर्ने जस्तो हुन्छ।
pork पोर्क चिकन भेज छैन, अरू केही पनि छैन कि।
ए
अनि उता खाना चाहिँ एकदम त्यहाँ त चल्ने नै त्यही हो नि त है।
सेकुवाहरू पनि एकदमै त्यहीँको मान्छेलाई भन्यो भने एकदम सबले आफूआफूलाई बेस्ट बेस्ट लाग्ने पसलबाट ल्याइदिन्छ, अनि त्यो अर्कै छुट्टै मिठो क्या।
मलाई चाहिँ यहाँ अब धराने बङ्गुर बँदेल भनेर बेच्छ नि, उताको एकदम त्यो काटेर उ गरेर अनि यहाँ पठाइदिने जस्तो लाग्छ क्या मलाई चाहिँ
होइन, जिउँदै पनि ल्याउँछ यता
है। जिउँदै पनि ल्याउँछ। अब त्यहाँ जस्तै नै छ नि होइन फेमस धरान त हो नि,
धरानमा।
मलाई त यहाँ काठमाडौँमा ऊ के याङतारु
तारेवा याङतारुहरू छ, ठाउँहरू छ होइन, तर
त्यो होइन, त्यो जहिले प्याक हुन्छ नि त्यहाँ, यस्तो वाइल्ड मिठो लाग्छ त्यो त obvious।
धरान भने धरान हो सिधै उता।
त्यहाँ अझ त्यहाँको नि अझ त्यहाँकोहरू पनि अझ हिलेमा खान जाँदो रहेछ।
अँ एकदम त्यहाँकोले त्यहाँको खाँदैन क्या, अझै माथि जान्छ क्या।
ए
खान त खान्छ, तर उनीहरूले पनि हामी यहाँ बसेर धरानको भनेपछि उहाँहरूले पनि त्यहाँ बसेर हिलेको नि बबाल हुन्छ भने क्या, त्यस्तो के
बँदेल बँदेल भयो, अरू केही छ।
है।
मटन कहाँको दामी हो थाहा छ? कतातिर कुन एरियातिर धेरै खान्छ मटन
खै त्यो चाहिँ थाहा छैन।
हो? रिवाज लाइन मटन सिधै वेस्ट नि, वेस्ट तिम्रो तराईहरूतिर होइन, चितवन अनि तिम्रो नेपालगञ्जहरूतिर त तिम्रो अब मोमो सेन्टर होइन, लोकल मोमो सेन्टर सिधै मटनको, नो अदर थिङ, यस्तो मिठो हुन्छ
तास सास खाने उता चितवनतिर भने हाम्रो त मोमो डाइरेक्ट बफ नै हो नि म्याक्सिमम् यता।
होइन।
रेस्टुरेन्टमा चाहिँ चिकन त्यो अलि हुन्छ नि त बफ त्यो।
यहाँ मटन मोमो त अलिकति पाउँछ तर रेयर हो नि त होइन, उता त सिधै मटन, सेकुवा मटन
मैले नि मटन मोमो त उतै पूर्वतिरै खाएको हो फेरि।
पूर्व पश्चिमहरूतिरै खाने हो कि, अरूतिर चाहिँ पाउँदैन।
त्यस्तै भयो
अब अलि माथि माथिहरू गयो भने मोमो त के हो अब याक स्याक होइन, कसरी कसरी अब टाकटुक टाकटुक आइपुग्छ।
याक स्याक मैले पनि त्यही भन्नु थियो
अस्ति खाइरहेको थियौँ हामीले, मैले यसो जिस्केर भिडियो कलमा हामी याक खाइरह हो भनेर गफ दिँदै थिएँ कि, हो र यहाँ गर्थ्यो। मैले त्यसो गफ दिएको, यता साइडको को थियो, यता साइडमा प्रबल हो कि को थियो, एउटा भाइ थियो, दा याक हो यो रे के, उसलाई त अलिकति होइन हो र भनेको त। अनि पछि त्यसका नि भनेर भने भरे त टक्क यो त्यो त्यहाँ होटलको भाइ आयो, दा याक त हो नि यो अरे कि, यसो यत्तिकै भनिदिएको त हो नै रहेछ कि।
ए कस्तो हुँदो रहेछ याकको?
सेम सेम बट डिफरेन्ट,
तिमीलाई भने।
ए हो,
स्याम स्याम बात्य प्लेट
ठिकै मिठै याक, केही डिफरेन्स छैन। बाहिर हुँदाखेरि तिम्रो अब बाहिरतिर होइन तिम्रो गएर बर्गर भन्यो भने के दिन्छ होला तिमीलाई, के लाग्छ?
बर्गर दिन्छ बिफ
बिफ।
अफकोर्स बिफ के होइन।
हुन्छ। ए मासु चाहिँ बिफ।
अब त्यही म अब त्यति फेरि मेरो एक्सपिरियन्सकै कुरा क्या, अब आफूले काम गरेको ठाउँमा होइन, भनेपछि बर्गर बनाउनु रे आज हाम्रो मेन्युमा बर्गर राख्ने भनेको, हामीले भर्खर एउटा होटलमा एउटा किचन स्टार्ट गरिरहेको थियो क्या नयाँ बार, अनि बर्गर राख्ने, ओहो अब त बर्गर हान्ने आफैले बनाएको टाइपको क्या म त। अनि बिफ मात्र बिफको मात्र मोलेर राखेको छ होइन, सबै कुरा जोखेर हालेर मोल्यो, अनि चिकन चाहिँ बन्दैन सेफ भनेर सोधेँ क्या मैले। अनि बर्गर भन्न पाएको छैन, नो चिकन नथिङ के, हामीले यहाँ चिकन बर्गर भेज बर्गर गर्छ नि, बर्गर भन्नु पाएको छैन, सक्यो कि बिफ बाहिरतिर के त्यो, त्यसमा यो त्यो भन्नै मिल्दैन कि।
हो नि।
अब हामीले यहाँनिर बिस्तारै बिस्तारै पछि मोमो भन्न भएको छैन, भेजहरू हट्छ जस्तो लाग्छ क्या मलाई। मोमो भन्नु भएको छैन काठमाडौँमा बफे हो
तर भेजिटेरियनहरूले त भेज खाइहाल्छ नि,
खासमा त बफै बनायो होला नि सुरुमा त मोमो त मासुकै बनायो होला नि यार,
होइन र।
त्यो त अभियसली
अब बिस्तारै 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 पछि काठमाडौँमा के बुझ्यो नि होइन, मोमो भन्नु भएको छ नि त्यो अप्सनहरू राख्छ जस्तो लाग्दैन क्या मलाई।
होइन?
लाग्छ होला।
त्यो बिरयानी पनि त सुरुमा भन्दाखेरि चिकन मटन होइन, सुरुमा उ त्यसकै हो अरे नि त, बिफकै हो अरे के, ठुलोकै सुरुको यस्तो मैले
ए हो,
मटन बिरयानी हुन्छ नि होइन?
सुन्दाखेरि ठुलोकै बनायो अरे के खासमा चाहिँ।
ए
वागु बिफ खै के बिफहरू हुन्छ नि, बिफको पार्टहरू
त्यो त महँगो हुन्छ।
महँगो होइन?
महँगोवाला होइन, के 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 हुन्छ
यो ऊहरू हुन्छ नि मासुहरू, well done, medium rare,
लिएर
त्यो त पकाउने हो।
rare होइन?
कङ्ग्रेचुलेसन।
त्यही त, मलाई त्यो चाहिँ ट्राई गर्नु मन छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कस्तो कस्तो हुँदो रहेछ।
त्यो ठ्याक्क कति मिनट हाल्ने, कति उसमा कति मिनट हाल्ने, कति उ गर्ने हो क्या त्यो।
अहिले यहाँ रेस्टुरेन्टमा चाहिँ हाम्रो नेपाली टेस्ट अनुसार चाहिँ सेफलाई ठ्याक्कै थाहा हुन्छ क्या। सेफले चाहिँ यदि हामी म्याक्स विदेश गएर त्यो स्टेक खाने एकदमै पारखी हो भने चाहिँ हामीले आफैले भनेर खाए। अब यता चाहिँ हामी त सोध्छ नि त अब कतिसम्म हुन्छ मिडियम रेयर, रेयर कतिसम्म हुन्छ भनेर सेफले भन्छ। I think तपाईँहरू अब नेपाली अनुसार चाहिँ यतिसम्म चाहिँ तपाईँलाई मिठो लाग्छ होला त्यो टाइपको के। अब वेल डन नै खायो नि, वेल डन भन्दा त अलिकति तलको खानु खोज्छ नि त हामीले त, रेयर मिडियम रेयर उनीहरूलाई ठ्याक्कै थाहा हुन्छ, त्यो हिसाबले बनाउँछ। यता ठाउँमा पनि खाएको थियौँ हामीले, सेफ आएर बोल्नु मिठो हुन्छ, मिठै छ।
मैले त खाएको छैन अहिलेसम्म स्टेक यता,
मैले एउटा रेस्टुरेन्टमा अप्सनहरू देखाएको थिएँ क्या, त्यही रेयर, मिडियम रेयर होइन, वेल डन होइन, तर खानु चाहिँ खाइनँ।
मैले बनाउन चाहिँ बनाएको छ, त्यही पनि त्यो हेरेर क्या त मलाई त कन्फ्युज हुने, यति मिनटसम्म यति मिनट अलिकति स्टोभमा हालेर अलिकति उ गर्नु पऱ्यो, त्यसलाई बाहिरबाट अलिकति डढाउनु पऱ्यो, अनि ओभनभित्र यति मिनट हाल्नुपर्छ क्या, यति टेम्परेचरमा यति मिनट हाल्यो भने त्यो यो हो, त्यसपछि त्यो यो हो, यसो थर्मोमिटरले भित्र कतिको तापक्रम छ होइन, सबै कुरा हेर्नुपर्छ कि।
ठ्याक्कै टाइमिङ त एकदम चाहिने फेरि त्यो घोचेर
रेड मिट त तिम्रो काँचो पनि खान मिल्यो नि त, रेड मिट काँचो खान मिल्छ, यो वाइट चाहिँ मिल्दैन क्या, वाइटले चाहिँ मर्न सक्छ क्या मान्छे। चिकन छ नि तिमीले कहिले पनि जहिले पनि याद राख, बार्बिक्यूहरू गर्दाखेरि बफहरू छ नि रेड हो नि त, रेड चाहिँ तिम्रो अलिअलि काँचो भए केही फरक पर्दैन, तर चिकन चाहिँ काँचो हुँदाखेरि तिमीलाई फरक पर्न सक्छ।
ए,
त्यस्तो चिकन मात्र होइन, अब चिकन को को कुन कुन पर्छ, अस्ट्रिच पी होइन, के के खान्छ, भङ्गेरा के के खान्छ तिमी।
वाइटमा
वाइटमा वाइटले चाहिँ तिम्रो ज्यान जोखिम हुनसक्छ, रेडले चाहिँ नो चान्स हो।
तर रेड मिट धेरै खायो भने युरिक एसिडहरू चाहिँ हुनसक्छ अरे।
अफकोर्स युरिक एसिड
त्यो त्यो हुन्छ अब त्यो त अब
म एकजना चिने दाइ जहिले रेड मिट, उसलाई व्हाइट मिट मन नपर्ने रे, रेड मिट मात्रै खाने रे होइन, युरिक एसिड रे के ल त्यो है, त्यो रेड मिट मात्रै खाने।
फेरि मजा आउँदैन कि वाइटमा चाहिँ चिकन। अब कि त चिकन खायो भने लोकलै खानु पऱ्यो त्यस्तो हुन्छ नि, त्यो त्यो ठ्याक्कै त्यो टेस्टै नहुने कि, जति मसला ससला आफ्नो ठाउँमा छ तर त्यो हुन्छ नि त
फ्यास भित्र फ्यास हुन्छ नि,
है। फ्यास फ्यास लाग्छ भने त्यो
त्यो चाइनिज के खा जस्तो क्या, अब त्यो मैदाहरू खा जस्तो क्या होइन, कपास खा जस्तो हुन्छ।
कपास जस्तो के खा जस्तो त्यो फिल हुन्छ।
त्यही भएर रेड मन पऱ्यो भने, तर रेडको फेरि आफ्नै छ, धेरै खायो भने मैले पनि प्रायः घरमा अब भइरहेको हुन्छ मासु, अनि कहिले अलि रेड मिटै अलिक धेरै मन पराउँछ, दुख्न थाल्छ नि मेरो पनि जोड्नीहरू के भन्छ, जोड्नी हो के भन्छ यस्तो
ए हो,
जोड्ने नै हो, दुइटै जोइन्ट र त्यो जोड्ने।
होइन, यस्तो यस्तोहरू त्यो अर्कै टाइपको दुख्छ क्या, कस्तो क्या त्यो किर किर किर। अनि गोलभेडाको अचार खानु भएन, गोलभेडा पनि is not good.
ए हो,
अनि रेड मिट भयो, रेड मिट त हप्तामा एक दुईचोटि मात्र खाएको ठिकै हो, रेड मिट धेरै खानुहुन्न, वाइटै ठिक छ, वाइटै ठिक छ बरु।
अब
त्यही भएर त जिम सिमवालाहरूले देख्दैनौ चिकन ब्रेस्ट टाइपको
चिकन।
अन्त कहिले त तर त्यो चिकन पनि एकदम दामी बनाइन्छ के, त्यो त्यो हामीलाई कस्तो फलमा फोक्से खा जस्तो लाग्छ, कसैले चाहिँ दामी जस्तो कुनै कुनै ठाउँको चिकन फ्राईहरू कस्तो बबाल हुन्छ,
म त केएफसी हो यार, केएफसी त जति भने पनि खाइदिन्छु म त।
ठ्याक्क मिलेको। म चाहिँ ठिक्क मात्र म चाहिँ त्यो लोकल नेपाली स्टाइल फ्राई हुन्छ के, त्यो कुनै कुनै ठाउँमा पाउँछ, मिठो हुन्छ एकदमै।
फ्राइड अफकोर्स नि, फ्राइड त फ्राइड जे पनि मिठो हो नि, तिमीले ऊहरू हानेन कक्रोचहरू थाइल्यान्डमा मिठो हुन्छ नि, कराम कराम हाने त्यो त्यो आँखा चिम्लेर हानिदिनुपर्छ, त्यो झिङ्गे माछा खा जस्तो हुन्छ।
हो त्यो चाहिँ उता थाइल्यान्डमा हाने मिठो हुन्छ, किराहरू पनि है।
फ्राइड जे पनि मिठो हो कि, not good for health, तर त्यही हो केएफसी मिठो हुनुको कारण त्यसमा फ्लेभर छुट्टै छ। केएफसी त केएफसी भइहाल्यो नि, छैन अरे होइन।
पहिला पहिला चाहिँ के किन होला केएफसी जस्तो लाग्थ्यो,
लाइन बस्नु पर्थ्यो नि, याद छ तिमीहरूलाई
केएफसीको लागि पुरा यत्रो लाइनै थियो होइन, मैले त बा त्यो म झन् सोध्छु कि म्याकडोनल्ड्स होइन स्टारबक्सहरू आयो भने त कस्तो लाइन हुने होला, केएफसीको लागि त त्यत्रो भयो भने।
काठमाडौँमा फर्स्ट टाइम आउँदा?
सुरु सुरुमा त के किन होला जस्तो लाग्यो, पछि खाँदै गएपछि खास चाहिँ मलाई त्यस्तो मनै जिते जस्तो चाहिँ फिल भएन।
म्याकडोनल्ड्स पनि अहिले त अब मान्छेहरू धेरै, पहिला पो बल्ल बल्ल जान पाउँथ्यो त, अहिले त मान्छेहरू कति गइरहेको हुन्छ, खाइसक्यो सबै कुरा खाइसक्यो, त्यस्तो नथिङ।
खान त खाइसक्यो तर एक्सेसिबल भएन नि त। अनि अर्को चाहिँ म्याकडोनल्ड्स र स्टारबक्स नेपालमा किन आउँदैन भन्दाखेरि म्याकडोनल्ड्स स्टारबक्सहरू चाहिँ जुन देशमा छिर्यो त्यहाँ चाहिँ उनीहरू पुरै टन्नै फ्रेन्चाइज खोल्न खोज्छ अरे होइन, तर नेपाल त एकदम सानो छ नि त, नेपालमा धेरै फ्रेन्चाइज खोल्ने ठाउँहरू पनि छैन, त्यही भएर आउँदैन अरे कि।
म्याकडोनल्ड्स
अब त बिजनेस हो नि त, कहाँ
होइन, केही न केहीले रोकिरह होला नि, अलिकति कुरा नमिलेर।
होला त्यो पनि। सुरुमा त खै मैले सुने त गाईको कुराले हो भन्ने सुने है, हल्ला थाहा छैन के हो रियल त।
इन्डियामा पनि म्याकडोनल्ड्समा सुरुमा त्यो गाईको मासु थियो, अनि त्यसपछि एकदम त्यहाँ हेट पायो, अनि त्यसपछि उनीहरूले त्यो हटाइदियोहरू लाइक न्युज आएको थियो नि।
इन्डियामा खान्छ त नि बिफ।
खान्छ तर युजली मेजोरिटी त हिन्दू छ नि त, त्यही भएर म्याकडोनल्ड्सले गाईको मासु बेच्यो भनेर पुरा उ भएको थियो कि एकचोटि त्यहाँ स्क्यान्डल भएको थियो।
ए ए ए
यहाँ त्यहाँ त उनीहरूले भन्छ त्यो लास्ट इन्डिया त कुरै नगरौँ, फुर्सदिलोहरू के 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 हामीभन्दा कति गुणा पब्लिक के अरे पपुलेसन बेसी छ, त्यसमाथि लिमिटेड मान्छे मात्रै बुझ्ने सुझ्ने होला, बुझ्ने मान्छे आएर प्यार प्यार बोल्दैन। त्यो त्यस्तो कजमा चाहिँ बोल्नु त बोलिहाल्छ नि, त्यस्तो चिजमा भन्दैन। अनि कान लाग्नेहरू उफ्रिन्छ, मान्छे पिटिदिने, हुल उठाइदिने, घर जलाइदिने, त्यस्तो मान्छेलाई मान्छे भएर पृथ्वीको डल्लोमा मान्छे मान्छे भएर बाँच्नु नपाउने भने यस्तो यस्तो।
McDonald's
मलाई पहिला जङ्गली टाइपमा कहाँ न धर्म न केही, आगो बाल्नु सिक्यो, मा त्यस्तो भयो होइन, ल्याङ्ग्वेज बनायो, मान्छे भने त्यस्तो हो नि त।
हो नि।
त्यसरी आयो यताउता
अहिले यो सब कुराले हामीलाई डिभाइड चाहिँ गरिरहेछ अरे कि, अब रिलिजनको नाममा होस् कि कास्टको नाममा होस् कि होइन।
त्यो त हो। जहिले त्यो चिज बिना त मान्छेले त्यो केमा पोलिटिक्स गर्ने त भने सबै मिलेर बसेको छ,
कसरी पैसा खाने?
मिल्नु दिनै भएन नि।
अनि
एउटा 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 मास अफ पिपुलबाट त आफू लिडर बन्नु छ भने त जुदाउनु पऱ्यो नि होइन। सबै मिलेर बसेको छ भने त फाइदै भएन नि।
है।
के न्यु खोजेर म यस्तो गरिदिन्छु भनेर भन्नु त केही न केही त जुदाइदिनु पऱ्यो मान्छेलाई। यिनीहरूले त हेपे हुन् तिमीलाई भनिदिनु पऱ्यो अन्त गएर अर्कोलाई नि हो तिनीहरूले नि तिमीलाई हेपिरहेछ, अब यसको लागि के गर्नु त, अब मलाई यस्तो यस्तो गर्नु पऱ्यो यस्तो भने। यो सबै नभयो भने त के को आधारमा पोलिटिक्स गर्ने?
अनि पहिला चाहिँ अब रिलिजन कास्टको कुरामा धेरै हुन्थ्यो भने अहिले त्यो घटिरहेछ अरे। तर अहिले चाहिँ के कुराले डिभाइड हुन्छ भन्दाखेरि पैसाले डिभाइड हुन्छ अरे कि, धनी मिडियम लाइक ऊ हुन थालेछ अरे कि, like money is the new.
बरु त्यो चिज होस्, पैसामा बरु त्यो छ कम्पिटिसन, पैसामा हो भने पैसा कमाउनु लाग्छ नि त, फाल्तु टाइम त वेस्ट गर्दा बस्दैन नि त। पैसा भएपछि साँच्चीकै पनि वर्ल्डमै तिमी जतिसुकै पैसा ल्याऊ एक्सचेन्ज गरेर जाऊ, तिमी ढुक्क भयो नि त। त्यो ताइन त्यो चिजहरूले त तिमी त पछाडि नै ब्याकवर्डै हुने हो नि त। थाहा छ त संसार पैसाले चल्छ भनेर, कमाएन त म सिक्ने होइन हो नि, लेसन त सिक्नु पर्ने त खासमा होइन, हुँदैन।
अनि
हाम्रो यस्तो उस्तो त्यस्तो तिनीहरूसँग हाम्रो यो मिल्दैन, त्यो भएर हामी तिनीहरूलाई कहाँ त्यस्तो हुन्छ भने लास्टमा पैसा त हुने, जे चिजमा नि पैसाले नै ठेल्ने हो, कसलाई जिताउने हराउने पनि पैसाले नै हुन्छ। त्यो
Everything is money.
money
क्यों पैसा पैसा करती है।
पछि बादमा गऱ्यो भए नि टन्न कमाऊ, त्यसपछि दान गर्ने नि गर होइन, मिसाइल चाहिँ बनाउने अब डिस्ट्रक्सनतिरै लाग्ने भयो भने लाग, पहिला कमाउनु त पऱ्यो नि त। त्यो छैन। अनि विचार दामी भयो भने बिना पैसा त्यो मान्छेको विचारै सुन्दैन नि। अब हाम्रो छेउमा आएर बिलिनियर आएर you guys are doing good भन्यो भने क्या मोटिभेट हुन्छ हामी, हामीलाई बिलिनियरले भन्ने हुन्छ। अब कुनै मान्छेले दा तपाईँले दामी गर्छ ए थाहा छैन भने जस्तो लाइटली लिन्छ नि त, त्यही त हो नि।
तिमीहरूलाई कति पैसा कमायो भने चाहिँ you'll feel like you made it लाइफमा जस्तो?
मान्छेको जात त अनुचित्य नै हो, पुग्दैन जतिले पनि होइन। तर जहाँसम्म लाग्छ बेसिक निड पुरा भएपछि अलिकति सोखहरू पुरा होस् भन्नेसम्म चाहिँ हो क्या अरे जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो अलिकति सोखको बाउन्ड्री कहाँसम्म हो चाहिँ कुनैको पनि त्यो ठेगान छैन।
त्यो भने
त्यो अब पहिला बाइक नहुनु बाइक एउटा भए हुन्थ्यो, बाइक गाडी गाडी 10वटा भए हुन्थ्यो, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो होइन। बिहानतिर जान्छ नि त फेरि पुरा हुन थालेपछि। पहिला त चामल भात भए हुन्थ्यो भने त्यसपछि होइन मलाई बासमती, त्यसपछि यो बोइल राइस दुनियाँ भन्नु थाल्यो के के। पहिला मान्छेलाई गुलियो मिठो, अहिले सुगर फ्री रे के के म्यासाले के जे भए पनि नहुने, त्यो बढ्दै जाने के
पहिला मान्छेलाई त्यही तिमीले भने जस्तो पहिला सुगर गुलियो मिठो, अहिले सुगर ड्याडी।
होइन त, त्यही त हो नि। त्यो पहिला पहिला ढेँडो खाने गरिब रे, भात खाने ठुलो रे भने अब सबको पहुँचमा भात आयो। कमसेकम जुन फ्यामिलीको मान्छे नि विदेश गएर पनि कमाएर भए पनि अथवा यहीँ कमाएर भए पनि भात त मजाले खान्छ, तर होइन अब फेरि अब ढेँडो खाने सोख चल्छ फेरि मान्छेलाई जे भए पनि पुग्दैन क्या, फेरि त्यहाँ घुमेरै पुग्यो क्या।
नयाँ ट्रेन्ड आउँछ।
त्यस्तै नि होइन।
सिस्नोको सागसँग
अब त्यो सिस्नोको प्याकेट पाउडरहरू त्यो चिजहरू अहिले खोजेर खान्छ मान्छेले, कति
अहिले पनि सिस्नोले पिट्छ, सुनेको छौ?
पिटिरहेको चोरहरूसँग त पिटाइ हुन्छ
पिट्छ। पहिला पहिला हामी स्कुलहरू
ए हो,
पानीमा चोपेर।
जाँदाखेरि तँलाई सिस्नोलाई हान्छु टाइपको के,
अनि यस्तो केसमा चाहिँ छैन, त्यो कतै कतै त्यो क्रिमिनलहरू समाउँछ नि यसो घर झ्यालतिर चोर्न आएकोहरू, त्यस्तो भेट्यो भने चाहिँ सिस्नुले हान्दा चाहिँ गाउँलेहरू मिलेर
ए
म चाहिँ त्यो सानो हुँदा खेल्न जाँदाखेरि त्यो सिस्नुको पातहरू नजिक गयो भने क्या त्यो पोल्ने नि, त्यो चाहिँ याद आउँछ है।
त्यो सिस्नुले त सबलाई पोल्या होला।
मजाले। अनि सिँगान दल्नुपर्ने।
सिँगान दल्ने पहिला पहिला त कति गुजाङहरू हुन्थ्यो नि, हग्ने जाङहरू मात्र।
ए
मेरो चाहिँ त्यो धेरै त्यो पानी सानी नखाएर ड्राई भएर सिँगान पनि नहुने, अलिकति सिँगान्दैन टाइपको के,
अँ त्यस्तो हुन्थ्यो हो।
लगाइँदैन यहाँ टाइपको के, हातखट्टी लाएर
अँ पोल्थ्यो नि त त्यो बच्चा कलिलो कलिलो स्किनमा त लास्टै परपरै हुन्छ, बाबरै उठ्छ।
म वाइल्ड हुन्छ यार।
अब अहिले जग्गा धेरै थियो, हग्न नि मान्छे होइन बाहिर हग्दिने झारी सारी हुन्थ्यो, नर्कट घारी, सिस्नो घारी, बनमारा छ्याप छ्याप्ती जे पनि हुन्थ्यो। अहिले त सब जग्गा घर बनाइसक्यो, अब कहाँ सिस्नो पाउँछ अब।
त्यही त हामी सानो हुँदाखेरि यो एक्सप्लोर गर्न जान्थ्यो अरे होइन। त्यति बेला त अब यो फोन उहरू थिएन नि त, बट अहिले because यो स्क्रिन फोन टाइमहरूले गर्दा अहिलेको बच्चाहरू त्यसरी लाइक हुन्छ नि बाहिर जाने बाहिर खेल्ने एकदम कम भएको छ नि
ए अहिले त एकदमै चिउराको बोर्ड खोज्दै हिँड्छ अनि के त अनि।
बाहिर पनि कसरी जाओस्, गल्लीमै 70-80 को स्पिडमा बाइक कुदिरहन्छ, बच्चालाई छोड्ने, बच्चालाई के हामीलाई हानिदिन्छ, बच्चालाई त छोड्दैन कुरा, ब्राङ्ग हानेर हानेर नि फेरि भागिदिन्छ, फेरि उठाउने सुटाउने नि होइन।
है। त्यो पनि हो, त्यो पनि हो, हो नि, हो नि।
पहिला त बस्ती
फेरि बिचरा उठाउन पनि खोज्ला होइन, कहिले आफूले नै हान्ला, पब्लिकले फेरि राम धुलाई मऱ्यो भने सक्यो, मर्नै पब्लिक खाएर धेरै मर्छ नि त मान्छे, फेरि केस पनि लाग्दैन
पब्लिकले त्यहाँ दिन्छ नि फेरि।
पब्लिकको भनेर
होइन, केस पनि लाग्दैन, यसो अलिअलि दियो नि त होइन परिवारलाई, अब होइन दियो भने कसलाई माग्ने,
त्यो कतिलाई त यत्तिकै रिस उठिरह होला, फ्रस्ट्रेसन निकाल्नु भयो नि हानिदिने होला क्या झ्याम के झ्याम।
हानिदिन्छ नि होइन। बिचरा त्यो अब मिस्टेकली हानिदिन्छ होइन, हानिसकेपछि अब मेरो मनले चाहिँ मलाई चाहिँ उठाएर के भयो भनेर हेर्दिन मन छ क्या। अब त्यो यसो उठाउन गयो त्यो पब्लिकले छोड्छ होला त, त्यो तासमा कति हारेर बसिरहेको हुन्छ, को को त्यहाँ दुध चिया खाँदै होइन, कस्तो हान्छ होला
कतिजना त
के के रिस भएर होला त्यहाँ,
त्यस्तोवालाहरूले। अनि
होइन, कतिजना त त्यो एक हानेर ऊ भएपछि फेरि आएर किच्न खोज्छ नि
त्यो त अब ट्रकवालाहरू, तिनीहरूलाई त ठुल्ठुलो यो यमराज चलाउनेहरू होइन, यिनीहरूलाई थाहा छ नि त, अब त्यो हानेर त्यो हस्पिटलमा हुन्छ, त्यो केही पनि भएको हुँदैन, यो दुख्यो त्यो दुख्यो भनेर पैसा खाने बाटो हो क्या त्यो।
ट्रकवालाहरू।
र बिरामी र डक्टर मिल्छ क्या, बुझ्यौ, यसको जचाउँछु भन्छ, यो जचा भन्छ त्यो जचा भन्छ होइन, त्योसँग पैसा उठा उठाइ उठा उठाइ गर्ने हो क्या। अनि तिनीहरूले त्यही भएर एकचोटि मर्दियो, जेल बस्यो,
एउटा फिक्स रकम भने जस्तो
जति फाइन तिर्नु छ तिर्यो होइन।
फिक्स रकम तिर्यो, सक्यो के। त्यो अब भइरह्यो भने त लाइफ टाइमै तिर्नु पऱ्यो नि त।
तर यो रुल चाहिँ खास गरी हटाउनु पर्ने हो कि सोच न, एउटा हानेर घाइते छ अरे होइन, फेरि त्यसलाई मार्न जानु त यार क्रेजी हो नि यार। त्यो हुन्छ नि अब जस्ट because थोरै पैसा तिर्नुपर्छ भनेर, बरु माऱ्यो भने झन् बढी पैसा तिर्नु थियो।
त्यस्तोवाला त्यो भएकोहरूको परिवारले केही न केही पहिला पहिलाको केही काण्ड भएर नै त्यस्तो भयो क्या, तिनीहरूले पनि गरेको हो क्या त्यो, नत्र त बिचरा उनीहरूको पनि के हो र त्यो, धेरै सता छ क्या त्यस्तो भएकोहरू, मैले देखेको छु नि केस।
हो नि।
भाइ। यो केस र त्यसको कुरा छ, अरू कुरा
के को कुरा गर्ने त गाइस?
खानेकुरा गरिहाल्यो, कुरा सक्यो रे ब्या केटाहरू।
तिमीहरू रेकग्नाइज हुन्छ कि हुँदैन बाटोमा? स्योर हुन्छ होला नि।
कसको नजरमा
युजली मान्छे यतिकै क्राउडको नजरमा। Do you guys think you're famous?
Little little bit
Little bit.
छैन,
फेमस नभन्नु, अलिअलि मान्छेले चिन्छ यसरी नै देखिया भएर हो। खासै त हामीले केही त्यस्तो वर्ल्ड चेन्जिङ टाइपको केही त गरे होइन, बट एउटा एफोर्ट हो, हामीले कुरा यसरी बोल्ने ठाउँ पाएको छ नि, यो हाम्रो एउटा ठाउँ त्यो चिजमा बोल्या हो यताउता। कसैले हाम्रो कुराहरू राम्रो लागेर मिठो लागेर चिनिदिन्छन्, कसैले चिनेर आफ्नो धुनमा हुन्छ, कसैले चिनेर बोल्न खोज्छन्, त्यही हो, त्यतिसम्म हो। त्यो बेसी होइन, त्यो एउटा ओ my God त्यो पुरै त्यस्तो त बन्द कोठामा मात्र हो।
ओ my God भनेर ढल्ने टाइपको नाङ्गे भएपछि हो क्या।
त्यसमाथि म त झन् झ्याप्लाक झुप्लुक घाब्राङ घुब्रुङ ओढेर हिँड्छु। म त्यो बाटो मान्छेले चिनोस् जस्तो पनि लाग्दैन मलाई।
जिम्मा त अलिकति मास्क सास्क लगाएर हिँड्छ नि त मजाले
होस् बरु हुन्छ नि होइन, म पहिल्यैदेखि नै लाउँथेँ मास्क सास्क त
के रेकग्नाइज हुन्छ भनेर? ए
कोभिड अगाडि।
अगाडिदेखि नै लाउँथेँ म। मेरो त्यो हिँड्ने तरिकै त्यही भयो, त्यस्तो होइन, मेरो बानी त्यस्तो भएर हो।
होइन, त्यही म अब कहिलेकाहीँ यत्तिकै बाटोमा आफ्नै तालमा हिँडिरहेको हुन्छ नि त हामी होइन, अनि कोहीले आएर लाइक चिन्यो भने त ल सेट म्यान हुन्छ नि, this guy knows me from my work टाइपको हुन्छ नि, क्या हम्बल फिल हुन्छ कि ल क्या खुसी लाग्ने कि। अनि आजकल चाहिँ हुन थालेको छ त्यही भएर।
अहिले त थुप्रो छ नि, अहिले त टोल टोलमा सबजना यस्तो छ नि मान्छेहरू होइन, चिनिने मिडियामा त्यो। त्यही भएर यो कुरालाई त्यस्तो विधि लिने अलिकति कि त खतरा इम्प्याक्ट पार्न सक्नु पऱ्यो होइन, भने कि त राजेश हमाल जस्तै फिल्मको वेबाटै छाप्न सक्नु पऱ्यो मान्छेको मनमा आफ्नो माया होइन, कि त केही परिवर्तनको कुरा गर्नु सक्नु पऱ्यो।
हो नि, हो नि,
अब रमाइलो फन्नी गफ ठिकठाक गरेको छ, मान्छेले थोरै थोरै माया गरेको छ, त्यति हो, त्यो बेसी केही पनि लाग्दैन, त्यस्तो छैन। हामीलाई कसैले त्यो खतरा प्रेज गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ मलाई चाहिँ मेरो केसमा मैले त्यस्तो गरेको छैन। सो ठिक छ, मलाई नचिने पनि ठिक छ, चिने पनि ठिकै छ, केही छैन,
सेम सेम मलाई
सही।
खुसी छु, त्यही हो।
पनि त्यही हो,
अब कोही बोल्दै कोही बोल्दै खुसी लाग्छ, फेरि कोही नबोलेर त्यस्तो केही पनि छैन।
केही त गरेकै छैन। अनि त्यो अलिकति मैले तिमीले सोचेको जस्तो मैले त्यस्तो केही गरेकै छैन होइन, गरेपछि चाहिँ सोच टाइपको चाहिँ फिल हुन्छ, बुझ्यो नि। अँ दा यार तपाईँलाई त यार भेट्न पाउँदाखेरि यस्तो खुसी लाग्यो, अब भेट्यो खै त खुसी टाइपको क्या मनमा नै क्या अब त्यस्तो, ए हो र यसो यसो ओहो दा यार तपाईँहरू त यो केही गरेको छैन जस्तो फिल हुन्छ, गरेकै छैन नि खास भन्दा होइन।
हो नि, हो नि। तर त्यो मान्छेहरूको त्यो हुन्छ उनीहरूको रियाक्सन, त्यो लभ देख्दाखेरि नै क्या हुन्छ, मुटु नै पग्लिने रहेछ कि ल हुन्छ नि।
त्यस्तो त्यस्तो कुराहरूले चाहिँ
त्यो लाग्छ। तर मलाई चाहिँ प्रायः जस्तो चाहिँ पहिला जस्तो जेन्युन टाइपको चाहिँ लाग्दैन मान्छेहरू। त्यो किन आउँछ उसलाई खासमा बाल छैन, यो मान्छे पपुलर हो भने हो र हो हो भनेर फोटो खिच्न आउँछ, त्यस्तो हुन्छ क्या।
काइन्ड अफ त्यस्तै। यो अब हामी टक्कै हिँडेर हुन्छ, यो त यो, यो त यो भन्छ होइन। ओ दाइ, अब त्यो ग्याङभरिमा जसले चिन्ने हो त्यो चाहिँ बोल्न सक्दैन, अनि त्यसले अर्को एउटा चण्डाललाई दिन्छ क्या, ओ यो त यस्तो, अ दाइ तपाईँ यो हो, अँ दाइ दाइ एउटा फोटो होइन, टक्क दाइ एकछिन क्यामेरा पुस्छु टाइपको क्या होइन। त्यहाँ मान्छेको के छ कति छ होइन, उसको पनि आफ्नो टाइम हुन्छ नि त। ट्याक्क दाइ ए ल दाइ भन्यो भने टक्क उनीहरूलाई फोटो खिच्नु छ, त्यो एउटा ग्याङमा लगेर कतैतिर देखाउनु छ होइन। त्यो पोस्ट पनि हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ होइन।
हुन त हुँदैन होला।
त्यस्तो चाहिँ अलिकति
त्यो युजली ठमेलमा अलि झ्यापस्याप भएपछि त बल्ल मान्छेहरू बढी आइरहेको हुन्छ नि कुरा होइन, अलि अल्कोहलले अलि उ गरिदिन्छ नि त, कन्फिडेन्ट पारिदिन्छ
अङ्कित दाईलाई हुन्छ नि, अङ्कित दाईलाई चाहिँ अब टक्क यो हाम्रो सोहरूबाट बियर धेरै खाने भएर बियर दाई बियर दाई आफैले आफ्नो नाम दिइरहेको हुन्छ नि त। अनि क्लबतिर चाहिँ बियर दाई बियर दाई भनेर पहिला पहिला चाहिँ बियर दिँदो रहेछ, अहिले चाहिँ बियर दाई खै त मलाई बियर भन्दो रहेछ। त्यो तिर्नु पर् उसले खुवाउनु पर्ने रहेछ क्या, अनि उसलाई चाहिँ अलिकति टेन्सन लाग्दो रहेछ क्या, त्यो नाम चेन्ज गर्नु पर्ला कि क्या हो गर्दै बियर they दाई टाइपको क्या, उसलाई खुवा भनेर क्या। ठमेलमा त त्यही त हो नि, उसले खुवा भन्दाखेरि अब इन्टु 3 टाइम्स 4 टाइम्स होइन एउटा बियर के पर्छ।
है, त्यो चाहिँ हो।
त्यस्तो छ मान्छेहरूको, खै के हो के हो।
त्यो
अहिले फेरि त्यो धेरै नै भयो क्या, टिकटकलेहरूले गरेर नै अब टिकटक स्टार हुनु नै I think thousands होला क्या होइन र,
अब त लाखौँमा हुनसक्छ अब।
मोर देन होला
थाउजन्ड्स होला। अनि ऊ पनि टिकटक स्टार रे, ऊ को के स्टार रे, उसले टिकटकमा लाइभ बसेर उसले यो गर्छ अरे त्यो गर्छ अरे होइन। अनि त्यसपछि त कति कति के अब त्यो देशमा 1 करोड के भन्छ त्यसलाई पपुलेसन छ भने अब
50 लाख त स्टारै हो
50 के भन्छ 75 लाख त टिकटक स्टार टाइपकोहरू के अब जो पनि टिकटक होइन, अलिकति च्वाक भयो, अलिकति टक्क च्याट्ट पऱ्यो, हट भइदियो होइन, टक्क बोकाहरू टक्क फलोवर्स 50K होइन, यस्तो सजिलो छ क्या।
है म्या रन्डाहरू।
अनि अब केटाहरू टक्क बस्यो, जे पाइदिए बोलिदियो होइन, बोल्यो फलोवर्स टक्क होइन, अलिकति खुबी हो त्यो पनि हुन त होइन। अब छ यतिकै छ, अब खै के भन्ने। अब कोही कोहीहरू चाहिँ अब अलिकति त्यो ट्राभल गर्नेहरू चाहिँ मलाई क्या मनपर्छ, कति मेहनत गर्छ नि त। Travel is not a joke नि होइन। ट्राभल गरेर कहाँ कहाँ पुगेर सानो सानो क्लिपलाई जोडेर कस्तो मजाले त्यो पछाडिपट्टि बोल्छ नि भोइस ओभरहरू हालेर होइन होइन।
त्यही त, त्यस्तो कुराहरूमा अर्थ होस् जस्तो लाग्छ मलाई जे
अनि अलिकति अर्थ अनि उनीहरूको फलोवर्सहरू चाहिँ मलाई रमाइलो लाग्छ, कतिजना हुन्छ क्या मेहनत गर्ने।
एकदम।
अब कतिजना चाहिँ टक्क लाइभमा आउँछ चाहिँ पाएदै बोल्छ होइन, अब त्यस्तै छ।
अनि राम्रो चिजमा त हामी पनि एकदम एप्रिसिएट गर्छ नि, जस्तै हामी नपुगेका ठाउँको मान्छेहरूसँग कनेक्ट भएर यहाँ यस्तो हुँदो रहेछ, यहाँदेखि पसल त ऊ टाढा छ भने यस्तो कुराहरू थाहा हुन्छ हामीलाई। त्यो ठाउँमा जाने अब हामी सिकिन्छ नि, जस्तै अब केटाहरू माथि गएर आयो कस्तो छ के छ त्यो बुझ्यो, त्यो हो नि त। त्यस्तो कुराहरू सत्य हुनु पऱ्यो नि। रन्ड्याबान गाखामा के भनेको के भनेको गाङ्राङ गुङ झगडा गर्दैछ के गरिदिने के के, अहिले चाहिँ भ्युज मात्र भयो क्या। अब त्यसमा इन्फर्मेटिभ कुरा भएन नि त।
भ्युज मात्रै भयो
यहाँ जाँदा यस्तो भइदिनु होला, अलिक सभ्य भइदिनु, यहाँ यस्तो छ बाटो गाह्रो छ, अथवा यहाँको पब्लिकहरूले रिसाउँछन्, नोइज पोल्युसन नगरिदिनु होला होइन।
होइन।
त त्यस्तो इन्फर्मेसन दिनु पऱ्यो नि त, छैन केही पनि। के के त्यत्तिकै ढ्याँ ढ्याँ टुटु जे पाए त्यही गरेको छ, के गर्ने भन्ने। अब
अनि त्यही हो, अब हामीले पनि के बुझ्नुपर्छ नि, यो यस्तो टाइपको क्रिएटरहरू चाहिँ सर्ट टाइमको लागि मात्र हो कि, बुझ्यौ नि। जसले चाहिँ अलिकति एकदम मेहनत गरेर होइन, यस्तै अब उसले भने यस्तो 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 गर्ने, जसले पनि त्यसकै भिडियो हेर्न खोज्छ क्या। अब कहीँ ट्राभल गर्नु पऱ्यो भने क्या, उसले यहाँ जाँदाखेरि चाहिँ यस्तो गर्नु यस्तो गर्नु, यति पैसा बोक्नु होइन, म यस्तो यसरी गएँ यस्तो दुःख पाउला यो त्यो, एउटा इक्जाम्पल मात्र। त्यस्तोहरू चाहिँ लङ टर्मसम्म रिमेम्बर हुन्छ कि। अन्त सर्ट टर्मवालाहरू प्यातार पुतुर जे पाइ त्यही बोल्नेहरू होइन, तिनीहरू चाहिँ पछिसम्म हुँदैन क्या।
जेन्युन क्रिएटरहरूले त जे हो त्यही देखाउँछ नि त, त्यो कुराहरूबाट सजिलो हुन्छ नि त। अनि त्यो अरू चिज चाहिँ यत्तिकै त्यो आगो झिल्का जस्तो आएर त्यो यत्तिकै झ्याङझाङ झुनुङ चाहिँ झ्याउ हुन्छ हो। लाइक मान्छे इन्गेजिङ होला त्यहाँ कमेन्टमा हो नि म्या यहाँ भन्ने होला, होइन भन्ने होला, के होला, तर सत्य के हो सबलाई थाहा भइहाल्छ नि त, त्यो दिनु पऱ्यो नि त। त्यो यत्तिकै चुकचुक हो, एउटा चाहिन्छ मान्छेलाई चुकचुक बनाएर त्यो कनेक्ट गराइराखौँ, अब पछि के हुन्छ त्यो त चाहिन्छ होला, तर जबरजस्ती चाहिँ झ्याउ हुन्छ नि।
है
रिवाज बसेको छैन कहिले लाइभहरू टिकटकहरूमा बस न अहिले।
तर बस्न चाहिँ मन छ। रोज पाक्को पाइ पाक्को पाइ गऱ्यो भने कति तर रोजमा रोजको अमाउन्ट धेरै हुँदैन रे।
ए पाउँछ अहिले त दिँदैन, छैन अहिले त्यस्तो उतै छैन नि यसको, खोइ के हो अब थाहा छैन अहिले।
ए दिँदैन। होइन, पहिला के हुन्छ, टिकटक होमबाट नै स्वाइप स्क्रोल गर्दै गयो भने टाइम टाइममा लाइभ आउँथ्यो नि, आजकल चाहिँ आउँदैन नि, आजकल लाइभको लागि छुट्टै जानुपर्छ नि, त्यसले गर्दा नि हो जस्तो लाग्छ। अब म पहिला त्यो स्क्रोल गर्दा गर्दै लाइभ आयो भने ए हेरिदिन्छु टाइपको हुन्थ्यो होला, तर अहिले जान जानी म लाइभमै जान्छु भनेर चाहिँ त्यहाँ आउँदैन कि।
चलाइरहेको हुन्छ त्यसो भए टिकटक। तिमीले टिकटक बनाउँदैनौ?
यो म त झन् ऊ लाग्छ कि अहिले यो झन् यो सर्ट भिडियो फर्मेटहरू हुन्छ नि, टिकटक, रिल्स, सर्ट्सहरू, यिनीहरूले गर्दा अटेन्सन स्प्यानै यस्तो कम भइसक्यो जस्तो लाग्छ कि लामो भिडियोहरू हेर्नै नसक्ने पहिला जस्तो होइन, हेऱ्यो भने पनि डिस्ट्र्याक्ट हुने।
त्यही चिज टिकटक आएपछि त त्यो चिज अरूहरूले पनि ल्यायो नि त होइन, त्यस भएर चाहिँ अनि मान्छे जहाँ त्यहाँ अड्क्यो क्या।
हो
पहिला चाहिँ त्यस्तो फास्ट फास्ट गर्दा टिकटकमा छिर्ने पनि त्यो भयो, अब यता सर्ट्सहरू आयो युट्युबमा, त्यो भएपछि त्यही भयो।
त्यो।
कहाँ अड्क्याएको छु थाहा हुँदैन क्या, कहिले काहीँ रिल हेर्दा हेर्दै सेयर गर्नु पऱ्यो। म चाहिँ फेसबुकबाट हो जस्तो लाग्छ, म इन्स्टामा हुन्छु, फेरि इन्स्टामा हो जस्तो लाग्छ, फेसबुक रिलमा गएर हुन्छ नि त।
अनि त्यही त मैले याद गरेको छु, अब कहिलेकाहीँ चलाइरह बेला होइन कति टाइम गइसक्यो हुन्छ त्यो यादै नहुने के, अनि बाहिर झसङ्ग ए ल मा हुने कि एकछिन त त्यो त्यही संसारमा एकछिन डुबिन्छ नि त, भुलिन्छ नि त आफूलाई। अनि वाइल एडिक्टिङ
अहिले त एकदमै जे म्याक्सिमम् जे पाइ त्यही आइरहेको हुन्छ,
फेरि अहिले अलि नेगेटिभिटी पनि एकदम फैलिरहेछ, बढिरहेछ नि त होइन।
बेसी फैलाउने पनि फैलाएरै गर्ने टाइप पनि छ क्या एउटा त जमात त बाल हो र भने जस्तो।
त्यो झन् फेसबुकमा फेसबुक कमेन्ट्सहरूमा त ब्रुटल हुन्छ यार मान्छेहरू। त्यो नेपालीमै कमेन्ट गर्ने मान्छेहरू डेन्जर कमेन्ट गर्ने, म त ल यस्तो यस्तो गाली पनि दिन मिल्छ टाइपको कि लाइक अब केही न केही पोस्टमा अब हुन्छ नि, भिडियो पनि त्यस्तै नेगेटिभवालामै कमेन्ट पनि त्यस्तै अब उहरू हुन्छ होइन।
केमा केमा
भिडियो पनि रिस उठ्ने हालिदिया हुन्छ, कमेन्ट झन् त्यस्तै आइदिन्छ।
हो म त ल यस्तो क्या कस्तो नयाँ वेमा गाली दिए जस्तो कि त्यो कमेन्टहरू पढ्दाखेरि
अनि फेसबुकलाई चाहिँ बाल यहाँ यस्तो हेर यसकोमा बेसी इन्गेज रहेछ भने त्यसलाई पुस हानिदियो होइन, त्यही पुग्यो, त्यही हेरेर बस्नु परेको छ भने जस्तो।
तिमीहरू सबभन्दा बढी कुन चलाएर हुन्छ एप?
के अरे
म त सबै बराबर हो, युट्युब बेलुका युट्युब हो, त्यही त राति राति युट्युब भयो, दिउँसो त अब आफ्नो कामको कुराहरू अब यताउता आयो भने इन्स्टा थियो, खासै म पोस्ट त खासै गर्दिनँ, त्यति हो।
राति
अब म्यासेज चाहिँ चेक गरिरहन्छु सबैतिर, आफ्नो के के आयो यताउता, त्यो भित्रभित्र रिक्वेस्ट चाहिँ हेर्न भ्याउँदिनँ आफ्नो, जस्तै हाम्रो तिमी हाम्रो आउँछ नि त एकअर्कालाई के गर्नुपर्ने यता त्यो कुराहरू चाहिँ, अरू चाहिँ खासै छैन। कहिलेकाहीँ वाट्सएपमा चाहिँ फेरि त्यो कहिले नम्बर कहाँ छोड्या हुन्छ नि, त्यो के आएर हुन्छ थाहा नै हुँदैन भने म्यासेज आएको ढिला त्यो हुने त्यस्तोहरू।
है म पनि कुनै बेला त अब यस्तो फोनमा एडिक्टेड भइसकेको थिएँ। अब अहिले यहाँ पडकास्ट गर्दा गर्दै गफ गर्दा गर्दै म एकैछिन त्यो चलाउनु परिसक्यो कि मलाई त्यो डोपामिन चाहिसक्यो कि त्यस्तो भएको थियो होइन। तर it took me a lot of के भन्छ यो डिसिप्लिन के, जहिले पनि फोन नचलाइराख्नु त्यो, नत्र त अहिले चाहिँ अब हामी सानो हुँदाखेरि we could get bored होइन, हामी बोर लाग्यो टाइपको, ए झ्याउ लाग्यो टाइपको हुन्थ्यो नि। अहिले चाहिँ फोनले गर्दा मान्छेहरूलाई बोर लाग्नै छोडिसक्यो, अब बोर हल्का लाग्नु साथ फोन खोलिहाल्छ, त्यो डोपामिन आइहाल्छ नि त। अनि मलाई पनि त्यो एफेक्ट चाहिँ भएको थियो जस उसले, अनि एकदम गाह्रो नै भएको थियो एडिक्सनले होइन, फोन एडिक्सनले
अहिले जस्तो नभए भए त त्यो के हुन्थ्यो होला, हामी त्यही जमाना फोन पनि नभएको मायारी बच्चाहरू भए पो मान्छे बालुवातिर उफ्रेर खेल्नु, हामी के तास खेल्ने चुरो खाने मायारी औडा हुन्थ्यो होला।
है। त्यति बेला टाइम कसरी पास कसरी गर्ने हुन्थ्यो क्या,
चोकमा गयो चिया खायो तास खेल्यो,
गफ गऱ्यो
उसमा के भन्छ त्यसलाई, त्यो पिपलबटको त्यो चौतारीमा।
डाँडातिर जहाँ खान्छौँ अनि त्यो होइन फोन हुँदैन नि त, त्यो त्यहाँ होला कि भनेर जानुपर्ने हुन्थ्यो नि साथीहरू भेट्नलाई, त्यहाँ छैन। अहिले कि घर तल गयो बोलायो, अब बुवा आमाले त्यो आएर बिग्रियो भने त घरमा जाने कुरा नि भएन नि त।
त्यो पनि
त्यो घरमा जुन साथीलाई राम्रो मान्छे त्यो मात्रै पठाउने नि,
अहिले त धेरै सजिलो छ नि यसो अब फोन धेरै कुरामा सजिलो छ। बाहिर निस्किन भन्यो राति राति उठायो होइन,
अनि
बाहिर निस्किन भने बरन्डाबाट म लिन आउँछु टाइपको। पहिला पहिला त कहाँ छोड्थ्यो त,
पहिला जस्तो गरेर आन्टी के छ भन्नु परेन नि त होइन,
अहिले उठाउन पनि सजिलै छ नि।
होइन आऊ भने सक्यो टाङ टुङ।
पहिला त अब कहिले जानुहुन्छ मम्मी ड्याडी,
म बिहान त्यहाँ आएर चौतारीमा कुकुको आवाज निकाल्छु होइन, 5 बजेर कुकु कुकु कुकुर कुकुर अरे
अहिले त धेरै सजिलो छ।
के है हो नि डेटिङ बस्दा नि 2 बजी आउँछ 2 बजी आउँछ।
यही कुराले पनि पपुलेसन, फोनले पनि पपुलेसन धेरै बढाए जस्तो लाग्छ मलाई त। अब जतिखेर जहाँ पनि बोलाउनु मिल्यो भने।
है अहिले यो झन् अनलाइन डेटिङले कस्तो सजिलो पार्दैछ नि त,
तिमीले ट्राई गरेको छौ टिन्डर सिन्डरहरू?
गरे थिए जे होस्
अनि डेट पनि गर्यो? हो वा, कस्तो हुन्छ?
कस्तो नर्मल जे होस् न
अनि अगाडि आउँदा कस्तो रहेछ?
राम्रै
खोल्दा अरे होइन,
राम्रै
हो।
खाए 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 खाए
होइन, तर जस मेरो चाहिँ म सानोदेखि नै I couldn't approach someone face to face के। त्यो म पहिला पनि सक्दिनँ थिएँ, अहिले पनि सक्दिनँ होइन। तर यो अनलाइन ऊ हुन्छ नि, यो टिन्डर ऊहरूले
बबल
जिन्दगी जिन्दगी स्वाइपकै भर भनेर
सजिलो पार्यो, बम्बल। अब आफू त्यही त, आफूले राइट स्वाइप गर्यो, उसले पनि राइट स्वाइप गर्यो भने त म्याच भयो नि त।
म्याच भयो।
भनेपछि केही न केही त मनपर्छ, केही न केही मन पऱ्यो नि त एकअर्कालाई, सो कुरा गर्न सजिलो भयो होइन। तर नत्र यत्तिकै त लाइक त्यो केटीलाई अप्रोच गर्नु त त्यो चान्सै छैन।
ए ओके, मैले त छैन यार, गर्नै पाएन
ए
म त झन् त्यसमा त म त्यसमा विश्वासै गर्दिनँ। म त्यसमा
हो।
तिमी चाहिँ लाइक फेस टु फेस नै हो,
जे होस् त्यस्तै टाइपको भनौँ न। अब
ओल्ड स्कुल।
अब कस्तो हुन्छ भने त्यस्तो एपमा आएको मान्छे कोही नपाएर त हो नि टाइपको हुन्छ नि त होइन, अलिकति त्यो फिलिङ पनि होला तिमीलाई होइन।
कहाँ त्यो के हो के होला, त्यही भएर बरु ठिक छ
पहिला 8 जनासँग घुमिसक्या अनि बल्ल अनि कोही नपाएर यता आएको, फेस टु फेसमा कोही नपाएर त यता होला भन्ने सोच हुन्छ नि त होइन।
होइन। यो विरक्ति जस्तो छ
यो विरक्तै जस्तो छ। अब कोही कोही हुन्छ क्या, अब त्यो डाइरेक्ट बोल्न नसक्ने, तिमीले भनेको कुरा पनि राइट हो, डाइरेक्ट गर्न बोल्न नसक्ने, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ अब केही न केही त मन पऱ्यो, ल अब कुरा गरौँ भन्ने पनि हुन्छ, अनि त्यो कुरा पनि राइट हो। तर हाम्रो अब सिधै सोच चाहिँ 8 जनाले टाइपको के, 9मा चाहिँ म हो कि टाइपको के। तिमीले कुन चलायो? बम्बल, टिन्डर?
टिन्डर
अहिले चलाउँछ चलाउँदैन?
चलाउँदैन
कतिजनालाई फसायो?
भन्दिनँ।
अब
तर अहिले के भएको छ भन्दाखेरि अहिले टिन्डर बम्बल पनि चाहिँदैन के, इन्स्टाग्राम नै इन अ वे होइन सोसियल मिडिया एप हो, तर डेटिङ एप पनि भइसक्यो कि। Because अब आफूलाई मन परे कोहीलाई स्टोरी रिप्लाई गर्यो होइन, त्यो पनि इन अ वे त्यही त फलो ब्याक गर्यो होइन, अनि कमेन्टहरू गर्यो, त्यो पनि इन अ वे एकअर्कालाई लाइन मारेर त्यो हुन्छ नि, त्यहाँबाट नि डेटिङ नै कतिको भइरहेछ नि त।
फलो गर्यो, फलो ब्याक आयो,
सो त्यो पनि in a way dating app भइसक्यो कि।
त्यो नि हो। त्यो हिसाबले नि एप्रोच गर्न मिल्यो, बोल्न मन लाग्यो भने स्टोरीहरू लाइक।
अनि
तर मबाट चाहिँ हुँदै हुँदैन कि। म त आफूलाई एकदम रोक्छु नि यस्तो के भयो त मा चुप उजा त्यो हुन्छ नि नगर त्यहाँ, मलाई त्यसले सुनाउँदैन पछि त्यो लाग्ने क्या। कतिकोमा लाइकहरू आएर झुकेर आउला फेरि त्यो कहिलेकाहीँ आफै जान्छ नि, त्यस्तो भए हुनसक्छ।
ए
मैले अब म आफ्नै केटाहरूको त त्यति खासै केही त हेर्दिनँ भनेपछि म कहाँ जान जानु त्यो गएर स्टोरीमा आगो सागो बालेर आउनु। म चाहिँ बरु मान्छे भेटेर यतिको बोल्यो भने चाहिँ बरु साथी यस्तो भन्ने त्यो कुरा हो। खासमा गर्नु पनि चाहिँ त्यो है, मन पऱ्यो केटीलाई अब यस्तो छ भने फलो गर्छ नि त केटाहरूले। अब हाई what you doing यसो दिनु त अप्ठ्यारो लाग्छ नि त।
हो नि।
अब स्टोरीबाटै जाने हो सुरुमा, जाऊ त्यसरी गऊ राम्रो। म चाहिँ जहाँसम्म म चाहिँ आफूले आफूलाई रोक्छु क्या,
किन?
म त नगरै भन्छु आफूले आफूलाई। एउटा मनले चाहिँ त्यो हुँदैन हुँदैन त्यस कहाँ त्यो गर्न गएर त्यतिकै फोकटमा भने जस्तो हुन्छ कि।
स्टोरी हेर्दै
अब जेमा पनि अनि एकदम चिन्ने हाम्रो हुन्छ नि। अब अफिस हामी यताउता अब दाजुभाइ दिदीबहिनीहरूमा त त्यो एउटा हुन्छ, उनीहरूले सोधिरहन्छ के हो कता हो मिठो छ त मिठै छ त होइन, त्यस्तो कुराहरू हुन्छ। तर त्यो एकदम स्टक गरेर म त्यसलाई रियाक्ट हान्छु चाहिँ अलिकति गाह्रै।
प्राइभेट भएहरूलाई चाहिँ तिमीहरूले कसरी छेडेर भित्र जान्छौ?
त्यो त मतलबै भएन, किन राखेँ म बालै भएन नि।
त्यो त
मलाई चाहिँ प्राइभेट राख्छ नि जसले नि अकाउन्ट, तिनीहरूको लाइफमा अलरेडी प्रब्लम छ जस्तो लाग्छ क्या मलाई।
अहिलेसम्म गरेको छैन
किन राख्ने कि प्राइभेट, केही न केही त छ नि त होइन।
कि फ्यामिलीले नदेखोस् होइन।
राख्न पायो राखोस्,
फ्यामिलीले इन्स्टाग्राम अझै कमै छ चलाउने जस्तो लाग्छ नेपालमा मलाई होइन र। फेसबुक मम ड्याडहरूको लागि फेसबुक हो होइन, अब चलाउनु थालेको छ होइन, तर धेरै कमले छ नि त, अझै पनि लाग्ला, अझै 5 वर्ष लाग्ला सबजना इन्स्टाग्राम फेसबुक बिर्सेला होइन।
आजकल चलाउनु थालेको छ नि फेसबुक।
तर त्यो प्राइभेट राख्छ नि जसले चाहिँ प्रोफाइल प्राइभेट ट्रिप यो रे त्यो रेहरू होइन, त्यो चाहिँ तिनीहरूको लाइफमा चाहिँ अलरेडी पहिला 17वटा प्रब्लम भइसकेको छ क्या। यो त्यो
अनि कोही चाहिँ अलिकति
होइन, मलाई हामी चाहिँ अब हामी अलिक पब्लिक सेटिङमा छौँ होइन, त्यही भएर नि हामी पब्लिक अकाउन्ट नै हुन्छ। त you maximum मान्छेहरूको प्राइभेटै हुन्छ कि अकाउन्ट।
देखाउन मन नलागेर
प्राइभेटै राख्ने है, सोसियल मिडिया रे अनि प्राइभेट चाहिँ किन टाइपको क्या, प्राइभेट मिडिया राखे भइहाल्यो नि त
हुन्छ होइन। कोही त आफ्नो साथीहरू मात्रै एकअर्का फलो गर्छ, एकाउन्ट चाहिँ प्राइभेट राख्छ नि त, उनीहरू त हेर्ने मिल्यो।
होइन, कति केटीहरूलाई केटाहरूले एकदम फलो गरेर क्रिपी मेसेज क्रिपी डिएमहरू पनि लेख्ने हुन्छ नि त, त्यसले गर्दा नि हुनसक्छ।
त्यसकोमा त प्राइभेट राख्ने होइन नि, पुलिस छ नि त्यहाँ गएर भन्ने हो नि।
होइन। त्यो पनि हो
लास्टै ल्याङ गरेछ भने त अब हेर्नु, राम्री चाहिँ राम्री हुनु दोष त होइन, तपाईँलाई तपाईँ राम्री देखाएको छ, कसैले एप्रिसिएट गरेर लेख्ला त्यो त नराम्रो कुरा त होइन। कसैले अति लिमिटै क्रस गरेर गर्छ भने त you can go, गएर भन्नुहोस्, तपाईँको लागि कानुन छँदैछ नि, त्यसमाथि केटीहरूको लागि त भइहाल्छ नि होइन।
मजाले।
त्यो हिसाबमा चाहिँ
अहिलेको टाइम पनि अलिक क्रेजी नै छ यार, जे होस् एआईहरूले गर्दा होइन
ओहो यार, एआई के भएको यार, कसले के कसलाई के भने नै थाहा छैन क्या, साँच्चै के हो र?
है। अब त बिस्तारै भिडियो एआई हो कि होइन थाहा पाउन नि अलिअलि गाह्रो हुन थालिसक्यो। पहिला एकदम सजिलो थियो, अब चाहिँ तिमीले जे प्रम्प्टमा टाइप गर्यो त्यही भिडियो आउने भइसक्यो। अब कस्तो अलि झन् फ्युचरमा अब के हुने हो।
यो नै हाम्रो पेड एआई भर्जन हो, घरबाट बोलिरहेको छु खासमा हामी।
त्यही त,
त्यही हो, मम्मी भात पाक्यो हो क्या, मम्मी भात पाक्यो अरे होइन।
यतिसम्म पुग्न चाहिँ अलिक टाइम लाग्छ होला।
एआई
है
एआईमै सबै कुरा हुन बेर छैन अब बिस्तारै।
अब हेरौँ कति स्किलफुल जुन ह्युमनले नै गर्ने कुरामा चाहिँ अलिकति लेट हुन सक्ला, न त अरू कुराहरूमा चाहिँ आइसक्यो, जस्तै भिजुअलको कुराहरूमा त्यो उसमा चाहिँ
जस्तै पहिला फ्याक्ट्रीमा मान्छेहरूले काम गर्थ्यो, मान्छेहरूलाई मसिनले रिप्लेस गर्दै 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 गयो नि। अनि त्यसै गरी अहिले पनि अब एआईले कति कामहरू बिस्तारै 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 खाँदै गयो, लाइक एआई नै रिप्लेस गर्दै गइरहेछ नि। त्यही भएर अब इट्स हेरौँ के हुन्छ।
पछि टेक्नोलोजीले चाहिँ हान्छ, त्यसपछि चाहिँ अब के हुनसक्छ भन्ने कुरा I think एआईले नै कन्टेन्ट क्रिएटरहरू निकालिदिन्छ होला, रमाइलो फनवाला
अहिले छ त इन्स्टाग्राममा पेजहरू, एआई पेजहरू क्या, लाइक हुन्छ नि, they don't exist in real world, उनीहरूको खालि डिजिटल पेजहरू मात्रै छ, उनीहरूको लाखौँ ऊहरू के फलोवर्स, ऊहरू लाइक्सहरू।
होइन होला नहोला, तर अनि त्यस्तो चाहिँ बनाउन सक्छ होला जस्तो लाग्छ मलाई। किनभने कुनै कुनै पेजहरू हुन्छ नि आफ्नो ओरिजिनल केही पनि हुँदैन, कुनै अर्काको स्टोरी नै कपी गरेर अर्कोमा कुनै के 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 त्यस्तो चिजहरूलाई चाहिँ जितिन्छ होला। यदि जेन्युन क्रिएटरहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ जित्न एआईले पनि। ब्रेनमा के चलाएछ, मैले भोलि के हाल्छु त्यो त मेरो कुरा हो नि त, त्यतिसम्म त पुगेको छैन नि त होइन। यदि अर्को केसमा चाहिँ जस्तै फिल्मको सर्ट्सहरू बनाउने जे पाइ त्यही भन्ने, त्यो त रेकर्डेड कुरालाई काटेर हाल्ने त हो नि त्यो कुराहरू। अनि त्यसमाथि अब यो कार्टुनको कुराहरूमा पनि इजी होला, लाइक पहिला त स्केच गरेर बनाउनु पर्ने जमानादेखि अब यो आयो, अब अहिले बाँदरहरू यतिहरूको आइरहेछ, यहाँ चिया पाइन्छ, म चुरोट ल्याइदिएको छु लिनु, ओहो चियासँग खानु पर्ला भनेर चुरोट लिन्छ नि त्यो बुढी मान्छेले, त्यस्तो कुराहरू। अब यसलाई एजुकेसन कुरामा नै ढाल्न मिल्यो, जस्तै बच्चाहरूको त्यो राइम के दुनियाँहरू पढाउनेदेखि लिएर ताराबाजी लैलेहरू कार्टुनमा बनाएर इन्ट्रेस्टिङ बनाउन सकिन्छ होइन, त्यो कुराहरू पनि हो। अब पछि पछि अब मान्छेको त्यो फेस युज गरेर नेगेटिभ कुरामा नि गर्न सक्छ होइन, अझै गर्न सक्छ भने नि त्योहरू होला।
अहिले गरिसक्यो नि कति
कति कुराहरूमा सजिलो पनि होला, मान्छे जानुपर्ने ठाउँमा अब एआईले नै होइन त्योहरू गरिदिएला, त्यही हो।
एआई
अब अरू त म त जान्दिनँ, म त त्यस्तै हो भन्ने मात्रै हो। रक्सी खाँदा त साथीभाइ नै चाहिला नि होइन, एआई रे के
रक्सी खाँदा नि एआई।
होइन, अहिले एआई होइन, एआई हेज बिकम झन् यो नयाँ नयाँ जेनेरेसन जेनजीहरूको होइन, AI has become their best friend होइन, थेरापिस्ट। आफूलाई जे पऱ्यो भने पनि च्याट जिपिटीलाई हुन्छ नि, मलाई यो भने त्यो भने,
I'm so stressed today, के गरौँ एआई ल बसिराख्न आए
अनि एआईले लाइक हेल्प।
तपाईँलाई स्ट्रेस भएको छ, त्यसको लागि तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद, तपाईँ अब मर्नुहोस्। नेपालीमा डबिङ त्यसो दिन्छ नि।
अनि कतिजनालाई यो एआईसँगै हुन्छ नि लाइक एकदम त्यो इमोसन्स लभ पर्ने होइन, एउटा त्यस्तो पनि भएको छ अरे।
त्यो पनि
ए लाइक एआई बोयफ्रेन्डहरू नेपालमा चाहिँ होइन, बाहिर चाहिँ एआई बोयफ्रेन्ड एआई गर्लफ्रेन्डहरूसँग च्याट गर्ने होइन,
मुड अफ भयो कि अब कुरा गरिहाल्ने,
त्यस्तो त्यो इन्टिमेसी भइरहेको एआई भने जस्तो होइन।
ठिक छ, ठिक राम्रो हो। अरू मान्छेलाई कुरा लाएर कुरा फैलाउनु भन्दा त एआईसँगै गफ गरेर दुःख पोखमा होइन, त्यहीँ दुःख गरेर अरे यसले यस्तो भन्छ नि मलाई भने, ए हो र तपाईँको साथी नराम्रो रहेछ, उहाँसँग कम्ती बोल्ने गर्नुहोस्, यस्तो कुराहरू होइन।
एआईसँग गफ गर्न कुरा काट्नुभन्दा तपाईँ मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, क्लोज your eyes होइन, ओपन your heart. AI नै बोका रे, बोका एआई होला क्या त्यो त, हुनुपर्ने कि एआई भनेर फेरि रिवाज बोल्ने रे क्या, हामी अरे एआई।
होला होला के त्यो फेसवाला त पहिल्यै आइसक्यो, डिफेकहरू त पहिल्यै नै धेरै, त्यो पोलिटिसियन एलन मस्ककोदेखि लिएर अब त्यो त्यस्तो मुभिजतिर पनि एकदम युज गरेर त्यो पहिला गएर अहिले चाहिँ झन् प्रष्ट रूपमा आइरहेको छ।
जसको पनि डिफेक्ट बनाउन सकिन्छ नि अहिले त।
अझै योभन्दा प्रष्ट अझै हुँदै जान्छ, त्यसपछि एकदम अन्यलमै परिन्छ, त्यसपछि भन्दिनँ नराम्रो काम, त्यो म होइन एआई हो,
मलाई चाहिँ हट्छ जस्तो लागिरहेछ यो।
ए हो,
यो कुरा अब सबैजनाले एकचोटि गरेर एआई हटाउनुपर्छ जस्तो चाहिँ लागिरहेको, हट्छ जस्तो कि एकदम त्यो लिमिटेड मान्छेहरूले मात्र गर्छ होइन, नत्र यो अलिकति अब मैले अस्ति कतिवटा त्यो न्युजहरू हेर्दाखेरि ल यस्तो भने यसले लाई टाइपको के होइन, हामी झुकिन्छ त्यो कोही अब सर्ट टेम्परहरूले त अब ठ्याक्कै तिम्रो र मेरो अब भिडियो बनाएर रिवाजले त मेरो बारे यस्तो कुरा काटेको छ भनेर ड्याममा यसलाई हानिदियो भने त एआई न बिआई
हट्दैन होला। नेपालबाट बनायो भए हट्थ्यो होला।
हो नि, हो नि, हो नि।
सिआइडी हुन्छ।
अनि फन वेमा यता कुनै कुनै कुरा गर्दाखेरि लाइक त्यो जस्तै फनी गीतहरू गाएको यताउता बनाइदियो भने राम्रो, डान्स गराएर जस्तो रोनाल्डो नाचे बनाइन्छ, मेसी नाचे बनाइन्छ, सिम्पल होइन,
मेसी र रोनाल्डो यहाँ भक्तपुरमा चिया खाइरह
नेपालीमा बोले होइन।
त्यस्तोसम्म त ठिक छ, त्यो रुचाउँछ क्या। जब आफूलाई पर्छ नि त्यसपछि त मान्छे बिच्किन थाल्छ
हो नि।
बिच्किन थालिहाल्यो नि। त्यो त कहाँ बुझ्ला त, त्यो सबैजना कहाँ अब हुन्छ त सर्ट टेम्पर
होइन। साँच्चीकै अब आएर मेसी उयैबाट पनि नाचेर गइदियो तल होइन, हामीले खिचेर राखेर ए आयो भन्छ।
भनिदिइहाल्यो।
अब गलत कुरा एआईले राखेको छ होइन, यो म साँच्चीकै भन्दै भन्ने त्यस्तो टाइम पनि भयो भने त झ्याउ आइहाल्यो नि फेरि।
एआई मलाई चाहिँ बिस्तारै रोकिन्छ जस्तो लागिरहेछ
रोक्नु त रोकिँदैन यो, झन् यो त डेन्जर माथि
कि केही न केही अब
अप्टिमिस्टिक।
जस्तो लाग्छ।
नयाँ केही न केही चाहिँ लिएर आउँछ यिनीहरूले होइन। अघि अस्ति अब त्यो ट्रम्प यताउता यताउता कहाँ कहाँ भिजिट गर्यो नि त ट्रम्पले, अब हिजो भर्खर त्यहाँ त्यो राम्रो फ्रेन्डसिप गरेर गएको छ त, अब त्यो ट्रम्पले म त्यसले मलाई यस्तो यस्तो गर्यो यस्तो यस्तो गर्यो, अब त्यसलाई चाहिँ म मन पर्दैन भनेर उस यताको प्रिन्स ऊहरूलाई यस्तो यस्तो भनिदियो कि ल हिजो भर्खर हात मिलाएर गएको छ यसले किन भन्यो भने त एआई रहेछ, थाहा नै छैन क्या हामीलाई।
ए त्यही त, त्यही त।
त्यो त अब फेरि रियल नै छ नि, खत्रै हो यार एआई चाहिँ, सोचेको थिएँ
अब यस्तोलाई चाहिँ अलिकति एक्सट्रिम एक्सट्रिम कुराहरूमा युज गर्दा चाहिँ एआईलाई राखिए हुन्छ जस्तो लाग्छ।
है।
लाइक चन्द्रमा जाने, मार्स सार्स मिसनतिर यस्तो हुन्छ नि,
अफकोर्स होइन, अब घर बाहिर चोर आयो एआई होइन, त्यस्तो बेला चाहियो नि त।
ए त्यस्तोतिर होस्,
कसैले अब केटीलाई लुटपात गर्न लायो एआई होइन, रेप गर्न लायो एआई रे,
त्यो थ्रेट क्यालकुलेट गर्न सक्ने त्यो कुराहरू हुन्छ नि, त्यो चिजहरू यताउता सबै चिज सिकाए भइहाल्छ नि।
अब यो सेल्फ ड्राइभिङ पनि एआईले गर्दा त हो नि होइन, लाइक टेस्लाहरू आफै।
बाहिर त ठिक छ, यहाँ त सेल्फ ड्राइभ गर्दा त गाह्रो छ।
यहाँ त कहिले कुकुर आउला, कहिले गाई आउला, कहिले मान्छे हिँड्दैला बिचबाट।
अब त्यो त
डोजरले तानेर लिएर गाह्रो छ यहाँ, डोजरै खस्ला
त्यो अघि मैले कसलाई तिमीलाई सुना होला नि, चार्ज गरेर गाडी आफै कुदेर ठोकेर कुच्याउने, अँ त्यस्तो कुरा छ।
हो र नेपालमै।
हाम्रो हातमा त हाम्रो कन्ट्रोल छ नि त, उनीहरूको त हुँदैन नि त त्यस्तो। त्यो हिसाबले चाहिँ ए होस् लामो एआईलाई ठोक्न मिल्दैन, के गर्नु,
एआई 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 एएम पिएम,
एआई आउँछ त्यसपछि बिआई आउँछ।
त्यसपछि आरआइडब्लुएजे आउँछ क्या,
जे होइन, जेड।
जेरो जेब्रा जिब्रा जिब्रो,
जिब्रा। जिब्रा।
राम्रो ठाउँमा युज भयो भने ए यो बरु यो अलिकति कार्यालयमा लाइन बस्नु पर्ने, टोकन काट्ने यस्तोहरूमा युज गरेन भने झगडा पनि पर्दैन, जे हो त्यही होइन, त्यसले गम्केर पनि बोल्दैन, जे हो त्यही बोल्छ होइन।
त्यस्तोमा युज गर होइन एआई।
अब मेसिनले भिड भएको छ एकैछिन धैर्य गरिदिनु होला भने सकिहाल्यो नि। मान्छेले के हो तपाईँहरू एकछिन पक्नु भनेर रिस उठ्छ।
यो नम्बरले लाइन काट्नुभयो होइन, यो नम्बर चाहिँ पकेट मार हो अरे, त्यस्तो त्यस्तो काइन्ड।
यो ब्ल्याक मिरर भन्ने सो छ कि ब्ल्याक मिरर चाहिँ एभ्री एपिसोड डिफ्रेन्ट छ होइन, अनि त्यसमा चाहिँ एभ्री टाइम एआईले कसरी हामीलाई हार्म गरिरहेछ होइन, कसरी फ्युचरमा हामीलाई हार्म गर्न सक्छ भनेर देखाइरहेको हुन्छ कि। त्यो सो चाहिँ एकदम खतरा लाग्छ मलाई त्यस।
कहाँको हो?
नेटफ्लिक्समा ब्ल्याक मिरर भन्ने छ होइन, एभ्री एपिसोडमा डिफ्रेन्ट स्टोरी हुन्छ, नेक्स्ट लेभल बल छ कि अलिक साइको नै हानिदिन्छ म।
ए नेटफ्लिक्समा
तर हाम्रो त एकदम पछाडिको थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ I think यस्तो सिरियस कुराहरूलाई चाहिँ खासै हो नि त है भनेर भावनाले चाहिँ हेर्दैन क्या।
जस्तै।
अब हामीले गरेको कुरा फन वेमा गरे हामी त, तर प्रोभाबिलिटी हेर्दाखेरि त हो नि त होइन, हुनसक्छ नि त। तर उनीहरूलाई यस्तो कुरामा चासै छैन क्या। उनीहरूलाई चासो भनेको त्यही मान्छेको झगडा लडेको के छ कस्तो भयो होइन, अनि यो पोलिटिकल इस्यु के केमा छ, एकअर्कालाई गाली गर्ने, ब्लेम गेम खेल्ने बस्ने होइन। त्यो अब बाहिर विदेशमा लोग्ने साथीसँग झगडा भएर खाटमुनि अर्को आएर चिट गरेछ, कहिले देखाएको छ युट्युब छिरेर खिचेको?
छैन।
बरु आफ्नै त्यो चिट भिडियोहरू आउँदाखेरि पनि त्यो आफैले खिचेर परेकोहरू त्यस्तोहरू आउँछ क्या, रियरली थोरै थोरै। हाम्रो चाहिँ त्यो नै छैन नि त। मान्छेको घरमा त हामी एकैचोटि छिर्नै पाउँदैन नि, बाहिर त एकैचोटि आएपछि मेरो घरमा नआइज नआइज है नआइज नछिर भन्छ, छिर्यो भने त त्यो हुन्छ नि त बाहिर त होइन।
कति भिडियोहरू छ त्यस्तो।
हाम्रो चाहिँ त्यो भयो त्यो। अनि हामी यस्तो चिज सानो सानो चिजमा रमाइरहेको छ क्या। खासमा के हुन्छ पब्लिकको राइट के हो, कसले के हो, त्यो एउटा त्यो नै छैन क्या। अनि अर्को कुरा गऱ्यो भने यिनीहरू मेसेरे के अरे कुइरेहरू यस्तो यस्तो भन्छ क्या, कहाँ छस् तिमीहरू हेर यस्तो हुन्छ होइन। तर भइरहेछ नि त, कतम कदाचित केही भएर त्यस्तै संस्कारमा एकैचोटि स्विच भएर बाँच्नु पर्यो होइन।
भाग्यले तपाईँलाई डिबी पलाएर अमेरिकै जाएर बाँच्नु पऱ्यो अरे, कसरी बाँच्ने त? हेर्न सक्नु पऱ्यो नि त वर्ल्डभरि। संसार त नेपाल मात्र होइन नि त, नेपाल पो हाम्रो संसार हो त, संसार त नेपाल होइन नि त।
हो नि, हो नि, सही।
हो
त्यो कुरा गाह्रो छ नि त। परिवारको माया लाग्ला, कहिलेकाहीँ कमाउनुलाई जानै पर्ला। अहिलेको सिचुएसनमा भन्नु हो भने जो पनि अलिकति पैसा कमाउन सकेन भने स्योर जान्छु भन्ने छ नि। म छ, अब हाम्रो यो अफिस भएन, हाम्रो पैसा जेनेरेट गर्ने काम भएन, केही बाहिरको आएन, हामी आफै जानुपर्छ सल्लाह गरेर यार,
हो नि,
कहिले कहिले मुड चल्छ मेरो पनि, बाहिर गइदिउँ कि टाइपको।
होइन? त्यो हुन्छ नि त।
तिम्रो चल्छ कि चल्दैन
अनि हामी अनि यस्तो पाखण्डी सोच बोकेर बाहिर गएर गर्न सक्छ होला काम जस्तो लाग्छ क्या।
चल्छ नि।
त्यो सोच हटाउनु पऱ्यो नि त बाहिर गर्नलाई। त्यहाँ गएपछि बाहिर गएर काम गर्दा यता ए म फलान पार्टीको, म यसको, मलाई छोड भनेर छोड्छ? Who the fuck you man, होइन? त्यहाँको नियम कति के जानी नजानी त्यो चिज हाम्रो चाहिँ अत्तिन्छ क्या। नियम बिच्न पाइयो किनभने मेरो मान्छे पावरफुल छ, त्यो कुरा भयो होइन।
त्यसले गर्दा पनि नेपाल कति कुरामा अगाडि नबढ्यो भने त जे कुरा पनि सोर्स लाग्छ होइन।
घरभित्र छिर्दिने, खाटमुनि छिर्दिने किनभने म पत्रकार हो। कस्तो त्यो कस्तो लजिक हो त्यो? कहना क्या चाहते हो भाइ?
है? त्यो कुरामा चाहिँ अलिकति
ह्युमन हाम्रो व्यक्तिगत राइटको चाहिँ एकदमै त्यही छैन क्या। व्यक्तिगत तपाईँको पब्लिक राइटको चाहिँ बलियो छैन क्या,
मान्छेहरू कतिलाई आफ्नो राइट्सहरू बारे पनि थाहा छैन होइन कति कुरा।
त्यो हुनु पर्यो नि। बाहिर अब कहाँ हात हाल्न पाउँछ मान्छेलाई?
नो वे
जसले प्याट हान्यो त्यसलाई प्वाक लागेर त्यहीँ ढालिन सक्यो नि त, हात हाल्दैन नि त मान्छे सुरुमा। त्यस्तो छ कुराहरू।
ब्लड मनी।
अब यहाँ के गरौँ, मलाई अब बाहिर थ्रेट दियो भने मलाई यसले थ्रेट दियो भनेर त्यो मान्छेलाई लगेर थुन्छ नि त। अब यहाँ थ्रेट दियो भने केही त गरेको छैन नि त, मारेर त छैन नि त भन्छ क्या। त्यो होइन नि, प्रिभेन्ट गर्ने हो नि त अगाडि।
यस्तो फेसबुकहरूमा अलिकति ए सरी, फेसबुकहरूमा अलिकति थ्रेट दियो भने पनि गएर केस हालिदिनु सक्यो कि
माइक
थ्रेट त थ्रेट हो कि, त्यो क्रिमिनल सोच उसकोमा आइसक्यो नि त थ्रेट दिने मान्छेको नि।
त्यस्तो क्या दामी क्या। अब
उसले के क्राइम नै गरेपछि मात्र त होइन नि त, अगाडि प्रिभेन्ट गर्न सक्नु पऱ्यो नि।
होइन, थ्रेट कतिले दिइरह हुन्छ तर उनीहरूले त्यसको रिपर्कसन, त्यसको पनिसमेन्ट पाइरहेको हुँदैन नि त, त्यही भएर
हुँदैन।
त्यही त
कतिले दिइरह हुन्छ।
एक्सन लिनु पऱ्यो।
त्यही त।
अनि यस्तो ए ला यस्तो गरेपछि यस्तो हुन्छ अरे भन्ने चेतना फैलाउनु पऱ्यो नि। त्यो गर्दैन। अनि मान्छे मरिसकेपछि ए यो लास कसको हो भनेर के देखाएर चाहिँ के हुने हो र?
हो नि।
सुरुमा मान्छेले भन्छ नि अलिकति ट्रस्ट हुनु पऱ्यो नि हाम्रो लमा होइन। यति भएपछि यो चिज यहाँ रोकिन्छ, किनभने योभन्दा माथि गयो भने यो स्योर गयो भन्ने कुरा हुन्छ नि त। कहाँ त्यस्तो थ्रेट सेट दिने, त्यो जिस्केर पनि घरमा आएर म तँलाई मारिदिन्छु त्यो कहाँ भन्नु पाउँछ बाहिर?
तर नेपालमा त
यसले मलाई भन्यो त्यो गइहाल्यो नि त्यो।
कतिजनाले आफ्नो ज्यानै गुमाएको छ।
हाम्रोमा त मारे त होइन नि तपाईँले, मिल्नुहोस् हात मिलाउनुहोस् भन्छ, भोलि कति महिना के पछि मारिदिन्छ।
हाम्रोमा चाहिँ मऱ्यो भने मात्र अलिकति सिरियस टाइपको जस्तो लाग्छ मलाई चाहिँ, मिल्नुहोस् भनिदिन्छ प्रायः।
त्योभन्दा अगाडिसम्म चाहिँ मतलब
पछि फेरि हेर्नु तपाईँले यो गर्नुहुन्छ, त्यसपछि फेरि त्यसले गर्छ,
हामी सधैँ आउन सक्दैनौँ अरे के गर्नु त
हामी समय सधैँ आउन सक्दैनौँ, फेरि तपाईँले यो गर्नुहुन्छ, बरु
कसले?
भन्नुपर्ने मान्छेले।
मिल्नुहोस्, बरु मिल्नुहोस् भनेर हुन्छ। अब
त्यो झ्याउ कुरा हो नि। ऊ काम त आउने काम त आउनु परेन, चिठी पुऱ्याउनेले चिठी पुऱ्याउने काम गर्नु परेन। ए तपाईँ घर डाँडामा भयो तलतिर बना, मलाई चिठी पुऱ्याउनु गाह्रो भयो भनेर हुन्छ? ड्युटी त उसको त्यही मान्छेसम्म पनि हो नि त। हो त्यो हो के, त्यही कुराहरू चाहिँ बुझ्नुपर्छ गाइस। अब कति अब के गर्नु त, अब यस्तै छ त, यस्तै कुरा त गर्नु पऱ्यो। जहिले पनि लास्टमा आएर यस्तै कुरा हुन्छ क्या।
है।
त्यही होइन, चिल भएर बसेर के मुडमा थियो दुःख।
यस्तो चिल भएर बस्ने मान्छे होइन के छ भने हामी यस्तो के त्यो कुरा नगरौँ भन्यो भने पनि, त्यो कुरा नगरौँ भन्यो भने हामी त्यो त्यस्तोवाला परम्परा त्यस्तो संस्कार समाजबाट नै आएको हो क्या। त्यही भएर हाम्रोमा त्यो डर त्यो त्रास छ। किनभने अब यो कुरा नगरौँ, हामीसँग बबाल पैसा छ, ए बाल हौ, दुःख पाउनेले दुःख पाओस्, हामीसँग त सुखै सुख छ भन्ने पोइन्टमा पनि हामी छैन नि त। त्यो हिसाबले हामीलाई त्यो आउँछ क्या। किनभने हामीले हेर्छ नि त, इफ हाम्रो केही तल पछाडि हो भने त हामी पनि त्यही हुने हो। त्यो कुराहरू चाहिँ आउने, हामी त्यस्तो नै छैन नि। हामीलाई 1000 रुपियाँ 100 रुपियाँको भ्यालु एकदमै हुन्छ। थोरै नै खल्ती टकटक गर्ने बित्तिकै मलाई करोड करोड होइन दिनमा। अब यहाँ गफ गर्दा गर्दै अम्बानी जस्तो हाम्रो त मिनट मिनटमा 3 करोड त अहिलेसम्म भनिसक्यो गाइस भनेर भनी दिन आयो भए पो ल एउटा कुरा हो ल यतिसम्म हो भने जस्तो। त्यो छैन नि त हाम्रो पनि। हामी पनि त यही समाज यही देशमै घुलमिलेरै बिजनेस गरे पनि यहीँ गर्नुपर्छ, कन्ज्युमर हाम्रो यहीँको हुन्छ, त्यो हिसाबले हो। त्यही भएर पनि हामीसँग त्यति साह्रो फुर्ती छैन कि फुर्ती गरौँ भने पनि नि त। त्यही भएर जे कुरा हो त्यो कुराहरू गरे। अनि हामी त त्यही भएर बेसिक राइटको कुरामै अड्केको कारण त्यो हो क्या। त्यति राम्रो भयो भने त मान्छेलाई के चाहिन्छ र भने होइन।
हो नि।
घाँस बाँस कपास पहिल्यै स्कुलमा पढायो नि त। बाँकी भनेको लग्जरी आइटम भनेको त्यो अर्कै कुरा हो।
Gold silver diamond
त्यो आफै होइन होइन, त्यो त पछि होस् नहोस् होइन, त्यो त चलिहाल्छ नि, मर्दैन नि त। सुन छैन भन्दामा कोही मान्छे घिटिक घिटिक भएर मर्छ र मर्दैन नि त।
मर्दैन।
बरु पैसा छैन भने मर्ला ल होइन, पानी खान पाएन भने बरु मान्छे मर्छ ल। हामी त्यो पानी जस्तो महँगो कुरामा हाम्रो त्यो फोकस छैन क्या। हामीलाई चाहिएको छ बबल टी होइन, त्यो चिजहरू चाहिएको छ, फ्यान्सी कुराहरू के। ल पैसा 3 करोड दिन्छु, मारी 2 महिना पानी नखाने भने त्यो खान्छ, त्यो बाँच्छ त्यो मान्छे। त्यस्तो कुराहरू चाहिँ हो नि त। त्यो चाहिँ रियल कुरा के हो चाहिँ बुझ्नुपर्छ कि मान्छेले, जीवन के हो, जीवनको महत्त्व के हो, के कुराले कति असर पार्छ, के कस्तो। कुनै ठाउँमा कुनै फलानो ढिस्कानोले के गरेर हामी पछाडि आएन क्या, हामीले आफूले गर्ने चिज भइरहेको हो नि त। अनि राम्रो कुरा चाहिँ देश विदेशको नि सिक्नुपर्छ, सुन्नुपर्छ भन्ने कुरा हो क्या होइन।
त्यो त डेफिनेटली हो।
मैले अघि भने जस्तै के होइन, हामीलाई पनि नेपाल संसार हो त, संसार त ठुलो छ नि।
हो नि। अब संसारकै जियो पोलिटिक्स भन्छ नि, संसारकै कति डिसिजनले हाम्रो लाइफ इम्प्याक्ट भइरहेको हुन्छ होइन। सो थाहा पाएकै राम्रो हो कि।
न्युज बरु आफ्नो देशको नसुन्नु जस्तो लाग्छ मलाई त, होइन?
मलाई त कहिले सब त्यो हुन्छ नि,
आफ्नो देशको बन्द गरेर बाहिरको सुन्नु हो क्या।
सबै केही नहेर्ने क्या, त्यो सबै ब्लक हानेर राख्दिने, केही नसुन्ने क्या, त्यस्तो लाग्छ। अनि तर कहिले
रुटिन अफ युएस बन्दहरू सुन्नुपर्ने,
है सबै के
त्यस्तो त्यस्तोहरू चाहिन्छ जस्तो लाग्छ नेपालको। त्यो अहिले त आउँछ नि त्यो के अरे राति भएपछि आजको टप 10 खबरहरू टाइपको के, यसले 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 त्यसलाई गरेर, त्यसले सब न्युज त दिएको छैन नि त,
होइन पेजहरू पनि खुसी लाग्दो के आउँछ त,
केही छैन कि
नेगेटिभिटी नै फेरि सेल हुन्छ क्या, नेगेटिभिटी नै बढी सेन्ड हुन्छ।
खुसी लाग्दो केही पनि छैन कि। ल भोलिदेखि ल होइन विडलाई पैसामा कन्भर्ट गर्ने भन्ने नेपालले भन्ने त्यो पनि आउँदैन। भोलिदेखि तपाईँहरूको बच्चाहरूको अब सरकारले नै बिमा गरेर एजुकेसन फ्री गर्ने भयो अरे 5 क्लाससम्म 10 क्लाससम्म, त्यो नि आउँदैन। तपाईँको खल्तीमा पैसा छैन भने यो पेजमा गएर तपाईँले होइन स्क्यान गर्यो भने सरकारलाई तपाईँले लोन लिएर यस्तो यस्तो होइन गर्न मिल्छ यति अवधिसम्म, त्यो पनि छैन।
छैन
तपाईँको घर जग्गै छैन, सरकारी सेल्टर छ बस्नलाई, तपाईँ नागरिक हो भने त्यो पनि छैन। तपाईँलाई कसैले गर्यो डायल यो गर्नु तुरुन्तै आउँछु, त्यो त झन् पराको कुरो।
भनेपछि के छ त?
खुसी कुरा केही पनि आउँदैन नि। दसैँ आयो तिहार आयो, त्यही हो कि हामीलाई खुसीको न्युज भने।
है।
ल मौसम बदलिरहेको छ, अब दसैँ तिहारको होइन चहल पहल, काठमाडौँबाट मानिसहरू गाउँ दसैँ मनाउनलाई गाउँ जाँदैछन्, त्यो नवाजुद्दिन सिद्दिकी जस्तो हुन्छ नि, ईद मनाने लिए लोग अंदरूनी मुल्क में जा रहे हैं भनेर, त्यही हो खुसीको कुरा, केही छैन खुसीको कुराहरू के।
दसैँ आयो टाइपको मात्र।
रिजल्ट आयो, +2मा यतिजना पास भयो हुन्छ, थाहा छ बिचरा सबै विदेश जाने, अब पैसा नहुने मात्रै बस्ने हो यहाँ हाम्रो पोडकास्ट सुन्दै रे।
अँ है, त्यही त। आजकल यो मैले त्यो +2को स्टुडेन्टहरूको भिडियो देखाएको थिएँ होइन, म्याक्सिमम् त के गर्ने भनेर त बाहिर जाने क्या,
उनीहरू स्मार्ट छ क्या यहाँ,
कहाँ जाने हो के अब यसो बाटोमा यसो +2 ठ्याक्क सकिनु अगाडि अनि ठ्याक्क कफी सफी, अहिले त अब कहाँ चिया नि होइन, कफी क्यापुचिनो
अस्ट्रेलिया।
उनीहरूलाई यहाँ बसेर
कहाँ जाने त अब म क्यानाडा, म त्यसपछि फर्स्टमा क्यानाडा, फर्स्ट मास्टर्स चाहिँ क्यानाडा गर्छु, त्यसपछि सेकेन्ड मास्टर्स चाहिँ म हङ्गेरी टाइपको के। फर्स्टमा चाहिँ म खैरे हेर्छु, त्यसपछि चाहिँ ब्ल्याक खैरे हेर्छु टाइप।
त्यही पछि होइन यहाँ यसो स्मार्ट छ नि त अहिले जेनेरेसन त, यहाँ बसेर अपर्च्युनिटी कुरेर अपर्च्युनिटी क्रिएट गर्नुभन्दा त यसो हुँदा म सक्दिनँ, म मान्छेसँग बोल्न सक्दिनँ, म नेटवर्किङ त्यो बनाउन सक्दिनँ मान्छेलाई भने त म बाहिर जान्छु नि त होइन। त्यति त सोच, पहिला त पैसा कमाउनु पऱ्यो नि त, मेरो परिवार पाल्नु पऱ्यो।
हो नि,
अब कसैले सक्छ, कोही खतरा स्मार्ट छ, दामी बोल्छ होइन, सर सुन्नु एक्सक्युज मी you know हाम्रो ब्रान्ड यो यस्तो गर्नु सक्छ भने ठिक छ। अब कोही त नसक्ने हुन्छ, उनीहरूको लागि बाहिर नै राम्रो हो नि त। म कसैसँग बोल्दिनँ, एको काम गर्छु, जे गर्छु गर्छु, पैसा कमाउँछु, बस्छु शान्तले होइन। त्यो हो नि त। अहिलेको त स्मार्ट छ नि, यहाँ बसेर को कुरो बस्छ, ए यति होला त्यसपछि यो होला, अनि यहाँ शान्तिले काम गर्दै गर्छु, ब्याचलर गर्दै गर्छु, अनि त्यो जाब यस्तो यस्तो के हो र, म त 10-15 हजारमा नि महिना कटाइदिइहाल्छु, के खानु पनि इच्छा मारेर कति बस्छ र अहिलेको जेनेरेसन गइहाल्छ नि।
हो नि। फेरि अहिलेको जेनेरेसनले because of internet संसार देखिसक्यो नि त, संसार
देखिसक्यो नि।
देखिसक्यो त।
के हुनसक्छ पनि देखिसक्यो होइन।
पहिला पो गाउँ लाउरबाट आउने होइन, यस्तो हुन्छ, रेडियो बजाउने, यस्तो यस्तो हुन्छ अरे भने सुन्यो, ए हो र, त्यहाँ त यत्रो यत्रो अङ्गुर हुन्छ अरे भन्ने सुन्यो, ए हो र भन्यो। हामीले विदेश देख्यो भने पहिला नेपाली टेलिभिजनमा नेसनल जियोग्राफी आउँथ्यो नि, अफ्रिकामा यत्रो यत्रो हुँदो रहेछ हात्ती, जङ्गली मान्छे, बाघले यसरी खाँदो रहेछ जनावर, त्यो हेर्दै बस्ने त हो नि। अनि अरू त के छ र? अब सुन्नुहोस् नेपालीमा समाचार भन्थ्यो नि, यही देशभरिको यता त टाक्राङ टुरमा आउँथ्यो, के हो बिस्तार त अहिले त पहुँच भएर बुझेँ नि त।
तिमीहरू त्यसो भए नेपालको फ्युचर चाहिँ कहाँ गइरहेको जस्तो देख्छ?
एकदम एकदम जहाँको त्यहीँ
ए जहाँको त्यही तल चाहिँ गइरहेछ नि।
तल चाहिँ कहाँ छैन,
नेपालको फ्युचर खै देख्दिनँ म त कि।
प्रेजेन्ट कस्तो छ जस्तो लाग्छ?
त्यस्तै हो।
प्रेजेन्ट पनि जसले सक्छ खाने टाइप।
अब अहिले कस्तो छ नि, कतिवटा ग्रुपहरू छ, धेरै कुरा गर्छ कि पहिलाभन्दा अहिले घेर बाटो बनाएको छ, यस्तो छ यस्तो छ दुनियाँ छ भन्छ होइन। एक्सक्युज मी, वर्ल्ड नै अगाडि बढ्दाखेरि बढ्छ बढ्छ क्या
त्यो पनि हो।
होइन। अब स्टिल अहिले हामी ढुङ्गा झड्केर आगो बालेर खाने भए चाहिँ ल भन्न मिल्थ्यो, हामी स्टिल त्यो छ भनेर होइन। त्यो टाइम अनुसार वर्ल्डमा त्यो जस्तै मान्छे आकाशमा उड्ने दुनियाँमा कमसेकम अर्को देशहरू गरिबै भए पनि भुइँमा गुड्नेसम्म चाहिँ पुग्छ क्या, त्यो हुन्छ क्या। त्यसलाई डेभलपमेन्ट भन्ने होइन नि। डेभलपमेन्ट भनेको खालि त्यो स्ट्रक्चर बनाएर त्यो मात्र होइन क्या, धेरै कुरामा विचार परिवर्तन हुन्छ। त्यहाँको जनताले कसरी सोध्छ, जापानमा जाऊ कस्तो डिसिप्लिन छ मान्छेहरू, टाइमलाई कति भ्यालु गर्छ। 80-90 वर्षको बुढो बुढीहरू रेस्टुरेन्ट चलाएर बसेको छ, त्यो माइन्डसेट खतरा छ नि त, त्यसरी डेभलप हो नि त। अब
फोहोर पनि जहाँ पाइ त्यही फाल्दैन होइन। यहाँ त अब सबले
यहाँ त आशिक तामाङ करा करा गर्नुपर्छ गुटखा नफाल भनेर। अनि
जस्तो आशिका तामाङले गर्दा होइन मान्छेहरू कन्सियस चाहिँ भइरहेछ क्या, मलाई त्यो चाहिँ मान्छु। त्यो अब उसले उसकै भिडियोमा कतिजना मान्छेले फुत फुत फालिदिएर हुन्छ नि जे पनि होइन, कि बाटोमै मुत्दिएर हुन्छ होइन।
ऊ जस्तो चाहियो अझै
फेरि यस्तो छ नि त,
सही हो, त्यही त।
होइन।
डस्टबिनको सिस्टम पनि राम्रो छैन नि त यहाँ, फेरि छैन नि त।
डस्टबिन चोरिदिन्छ हो।
ल यो हरेक ठाउँमा जब रेयरली कुनै कुनै ठाउँमा राख्यो होला, I think यो वर्ल्ड हेरिटेज साइटतिर यस्तोतिर चाहिँ राख्या होला डस्टबिनहरू, नत्र अन्त छैन नि। हामी स्टिल हामीले पनि त कहाँ फाल्नु, कि त जुन पसलमा खायो त्यहीँ फाल्ने हो त्यहाँ बिनमा होइन, नत्र हामीलाई पनि त गाह्रो हुन्छ नि त,
म त पकेटमै राखिरहेको हुन्छु है, तर त्यही त, तर
राख्नै परेन त भने। हामी त त्यस्तो होइन नि त जङ्गली, तर हामीले गरेर पनि त्यस्तो चेन्ज आएन क्या भन्नु खोजेको क्या।
अनि
डस्टबिन छैन, प्लास्टिकको डस्टबिन राखिदिन्छ, मैले कुरा गरेँ नि त हिजो अस्ति पनि, उखालेर बेचिदिन्छ। डोको राख्यो, डोको झारपानीले त्यो कुहिहाल्छ 6-7 महिनामा, राख्नु पऱ्यो नि, चोर्नु नसक्ने। त्यो विदेशमा हुँदैन यत्रो यत्रो चुरोट खानु पनि मिल्ने, फोहोर पनि खाने खाने, उचाल्नै सक्दैन नि त्यो।
अँ
इन्भेस्ट गर्नु पऱ्यो नि, सफा सिटी सफा राख्ने भयो त त्यो म्यानहोलहरू त हेर्नु पऱ्यो, ड्रेनेज सिस्टम बनाउनु पऱ्यो। लास्टमा आएर कुरा गर्छ, खोला र जग्गाको कुरा गर्छ कि तेरा बाउ म्यासले, त्यो त जहाँ पनि मान्छे मिलाउनु मिलाइहाल्छ नि यार। कारण रिजन हेर्नु पऱ्यो नि केले भइरहेछ कसरी भनेर। अब के हामी तिनजना एउटा फ्यामिलीले उसले धेरै भात खान थाल्यो भने कि उसको पेट काट्ने कि मैले चामल धेरै ल्याउने चाहिँ बन्दोबस्त गर्ने भने होइन, पेट काट्नुपर्छ भने त्यसरी कहाँ खानु पाउँछ, हामीले यति यति खान्छ यार भनेर त्यो हुन्छ र। जे हो त्यही हो नि त। जुन एरियामा साँघुरो छ, बस्ती धेरै छ, त्यो ठाउँमा त्यस्तै हुन्छ, नोइज हुन्छ, बाटो जाम हुन्छ, त्योहरू हेर्नु पऱ्यो, त्यो पत्ता लगाउनु पऱ्यो नि त केमा चाहिँ गर्ने भने क्या। अब भात खायो भने पेट काट्ने हो त, चामलको उ त्यो ल्याउने घरमा ल्याउनु सक्नु पऱ्यो नि त। देश पनि त्यस्तै त हो नि। अब पब्लिकले यस्तो कमाउन सकेको छैन भनेपछि खतरा तलब दिन्छ, देशको जिडिपी बढाउनुतिर लाग्नु पऱ्यो, तलब बढ्छ बिस्तारै, सबै चिज बढ्छ। इम्पोर्ट के गर्ने, एक्सपोर्ट कम गर्ने, केमा कम गर्ने, के चिजलाई पैसामा बदल के त्यही म त्यो इम्पोर्ट एक्सपोर्टमा अलिकति झुकेँ, त्यही के चिज आयात निर्यातको कुराहरू होइन, यस्तो कुरामा जसले पैसा आउँछ त्यो चिजहरूलाई पैसामा कन्भर्ट गर्ने चिज सक्ने चिजहरू नेपालमा धेरै छ नि, गर्दैन।
एक्सपोर्ट बढी गर्ने, इम्पोर्ट कम गर्ने।
गाँजै बेच्यो भने त्यत्रो अस्ति कुन देशले डेन्जर कमायो भने सुनेको थिएँ।
थाइल्यान्ड
थाइल्यान्ड त झन् मजाले छ नि होइन त, छ नि त टुरिज्मलाई धानेको।
अहिले रिसेन्टली फेरि उ भएन।
लिगलाइज
अब हामीले भन्यो नि गजेडी भन्छ, जोगीमा गाँजै खाँदिनँ के, कमेन्टतिर मैले यो कुरा गरेँ मलाई त्यसो भन्छ क्या, यो मुला गजेडी म खाँदै खाँदैन यार म चाहिँ, तर पनि मैले पैसामा कन्भर्ट हुने चिजलाई त गर न यार, हगेको ठाउँमा उम्रिने चिजहरू गर्नु पऱ्यो नि त यार।
खाँदैन
अनि ल्याउन नसक्ने, जेनेरेट गर्नु नसक्ने, अनि भएको चिज बेच्न मिल्ने चिज पनि बेच्न नसक्ने त खै नि होइन, हाम्रो त बिक्री हुँदैन भने जस्तो कस्तो कुरा गर्छ। त्यो बेलामा हिप्पी टाइममा मान्छे आधी यताउता टुरिज्म राम्रो थियो, फ्रिक स्ट्रिटहरू दुनियाँ सुन्या, गफ गफमा त बब माली को कोहरू पनि आएर खाएर गयो भने सुन्या मैले, थाहा छैन बुढो बाखाको कुरा होइन, थियो नि त एउटा त
थियो नि, एउटा हिस्ट्री छ नेपालको होइन, लेगेसी छ,
अँ लमजुङ हो कि कहाँको विड त अति दामी बब मार्लीलाई दामी लाग्यो हो कि कसलाई दामी लाग्यो भन्ने सुनेको थिएँ मैले।
त्यो चाहिँ अलिक गफ हुन सक्छ।
खै अब कुन चाहिँले मलाई सानोमा गफ
हामीले सुन्या, सानो सुन्या, थाहा छैन हामीलाई, तर गाँजाबाट पैसा आउँछ पत्याउँछ नि यति कुरा त मान्छेले।
गफ त्यही खाएकै मान्छेले सुनायो होला मलाई।
अब युएस लिगलाइज गरिसक्यो होइन। अब नेदरल्यान्ड्स भयो, थाइल्यान्ड भयो, क्यानाडा भयो, यिनीहरू अब केही केही सोचेर त लिगलाइज गरे नि यिनीहरूले, उनीहरू नै छन् फेरि
अनि उनीहरू हो टप टप होइन।
यसलाई बिजनेसमा कन्भर्ट गर्नु दियो, केटाहरूले ग्रुप ग्रुप मिलेर रोप्छ, ताने तानोस् नताने नतानोस्, देशलाई ट्याक्स तिर्छ, देश धनी हुन्छ, बच्चाहरू पढ्न पाउँछ, तपाईँहरूले घुस बढी खानु पाउँछ होइन, पायो नि त।
टपमै। हो नि।
गर जेसुकै। झन् उनीहरूको त ठुल्ठुलो मान्छेको त ठुल्ठुलो बिजनेसम्यानहरू चिने हुन्छ, ज्याम जुन जग्गा लिजमा लियो तिमीहरूले, हामी त 2-3 आनाभन्दा लिनु सक्दैन होला होइन, हामी 2-3 आनामा कति महिनाको 25-26 हजार कमाएर बस्छौँ, तपाईँहरू करोड करोड कमाउनुहोस्, बाहिर बेच्नुहोस्, जे गर्नु मन लाग्छ, मेडिकल पर्पजलाई बेचे नि बेच्नु, टुरिस्टलाई खानको लागि बेचे नि बेच्नु, जेसै गर्नु है। देश त गरिब हुनु भएन नि त, जे छ त्यही बेच्नु पऱ्यो नि त। सुन फल्छ भनेर गीत त सुने, अब फल्ने छैन केही पनि होइन।
यस्तै नै होला भनी बस्ने हो।
यति ए यति भन्दै निष्कासित कार्यक्रम गर्नु होला कि।
त्यति भन्दै मेरो त होइन जिम्बाको म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल तिमीहरूलाई फाइनल क्वेसन सोधिदिउँ।
के हो क्वेसन एन्सर हो क्या कि ऱ्यापिड फायर हो क्या?
ल पोलिटिसियन भयो भने फर्स्ट रुल के चेन्ज गर्छौ?
अब भन्नु त यहीँसम्म आएको छ, म भन्दिनँ, तर
ए हो
फर्स्ट रुल त अब के चेन्ज गर्नु, मैले केही चेन्ज गर्ने उयो अब भन्नै मिल्दैन त्यस्तोहरू।
ब्याङ्क भन्नु मिल्छ कि मिल्दैन?
त्यो रुल अब के भन्नु, एजुकेसन फ्री बनाउँछु, त्यही हो, त्यति साह्रै कुरा गर्ने
पोलिटिसियन भनेको पोलिटिसियन त कति छ कति छ नि।
यसो पोलिटिसियन होइन, prime minister.
Okay, prime minister भयो भने के के गर्न उसँग सबै पावर छ,
सबै छ नि प्राइम मिनिस्टरसँग भने।
देशको पावर तिमीसँग छ।
देशको पावर
सुरुमा त पैसा खान्छु।
होइन
होइन, मलाई त के के भन्नु मन थियो, तर मैले सानै कुरा भन्दा क्या बच्चाहरूलाई पढाइदिन्छु ल, त्यति हो मैले भने।
त्यो पनि सही हो, त्यो पनि सही हो।
एकदम त्यो उसले भनेको कुरा फ्री एजुकेसन, ओके, त्यो पनि एकदम राम्रै कुरा हो होइन, पछि देशको लागि राम्रो हो। कस्तो देशको लागि सोच्नु कि म मेरो लागि सोच्नु?
दुइटैको लागि सोध्छ।
अनि डबल सिटिजन पनि राखिदिन्छु, किनभने आफ्नो
सकेसम्म चाहिँ युवाहरू विदेशमा काम गर्न जान नपरोस् टाइपको सिस्टम क्रिएट गर्छु होला म।
फेरि जान नदिने चाहिँ बनाउनु भएन सर, त्यस्तो भने क्या मैले चाहिँ
जान नदिने होइन, जान पनि घुम्नलाई मात्र काइन्ड अफ। अब त्यसको लागि अब के के गर्नुपर्छ त्यो त काम गर्न जान नदिने भन्दा पनि यहीँ नै अब त्यस्तो सिस्टम बनाइदिनु पर्यो, यहाँ नै निकाल्नु पर्यो।
काम गर्न जान नदिने, नदिएपछि यहाँ नै निकाल्न सक्नु पऱ्यो। त्यही
अब त्यसको लागि अब धेरै कुरा छ क्या अब होइन।
त लास्टै छ क्या,
ग्रास रुटदेखि सुरु हुनुपर्छ।
अब यहाँ अब जसको अहिले होइन, जसको चाहिँ तिम्रो दिमाग छ, दिमाग भएको मान्छेहरू बाहिर गइरहेछ क्या, बाहिर गएर
दिमाग भएर त बाहिर नभएको त नेपालै बसिहाल्छ।
गयो होइन, बाहिर गयो त्यो मान्छेले यहाँ धेरै कुरा धेरै इम्प्याक्ट पार्न सक्थ्यो होला क्या होइन। अब त्यो गएर बाहिरमा बुचरी भएर बसिरहेछ क्या, बुचरीमा मासु काटेर होइन महिनाको 5 लाख 6 लाख कमाइरहेछ, घरमा 2 लाख पठाइरहेछ, आफ्नो त्यही खर्च भइरहेछ, तर त्यसले यहाँ केही चेन्ज गर्न सक्थ्यो होला नि त
हो नि।
मैले नि त्यही भने, मैले नि के भने त्यही के मेरो कुरा के डबल सिटिजन एक्सेप्ट गरिदिने, तर I think एउटा टाइम पिरियडमा लाइक ल विदेश जान्छु रे होइन, कामै गर्नु कमाउनु जानिदियो होइन, 15 वर्ष नै बस्दिने क्या त्यो जस्तो I think 15 अब 3 वर्षमा नेपाल फर्केर आएछ भन्नु त मिलेन, उसको पनि त आफूले कमाउनु, त्यही भएर त नमिल्ने त मान्छे अर्कै नागरिक बन्न जोसिरह हो नि त, दुइटै दिने।
होइन।
अनि इभन समथिङ लाइक स्पोर्ट्स, अब हाम्रो नेपाललाई रिप्रेजेन्ट गर्ने मान्छेहरू नै लास्टमा फर्स्ट टू भएर बाहिर गइरहेछ होइन।
बाहिर गइरहेछ धेरैजना छ नि त, त्यो जान नदिने सिचुएसन चाहिँ बनाउन खोज्छु। अब त्यहाँ के के पर्छ चाहिँ अब त्यो
जस 10 15 20 कति वर्षपछि चाहिँ नेपालै फर्केर आउनुपर्ने, किनभने त्यो बनायो भने चाहिँ फेरि आएर फेरि यतै जरा काट्ने होइन, समाउ यता एकछिनलाई 1-2 वर्षलाई भयो भने आउनुपर्ने, किनभने त्यो 1-2 वर्षमा त नेपाल आउँछ फेरि देख्छ केही न केही त सपोर्ट हुन्छ नि थोरै भने। अब हामीले मान्छेको जिन्दगी त बर्बाद गर्न मिलेन नि त देश बनाउने चक्करमा, नर्थ कोरिया जस्तो त बनाउनु मिलेन नि त,
अनि त्यस्तो पनि होइन, जाने बाहिर जाने, बाहिर कुरा सिक्ने आउने होइन।
त्यसलाई यता गर्ने बरु त्यो केही यता गर्छु भन्यो भने बरु लगानी सरकारले हालिदिने त्यस्तो हुनु पऱ्यो कि होइन त?
एकदम एकदम।
के हो रबिन, होइन त हालिदिन्छ त।
रबिन
त्यही त,
ल नेक्स्ट वान है त, weirdest DMs you've ever gotten के हो?
स्टक रिवाज
मलाई त त्यस्तो छैन, त्यही के त्यही मनपर्छ यस्तो यस्तो भन्ने खालकोहरू आउँछ, त्यो नि वेर्डै लाग्छ मलाई, किन म्यासेज गरेर भन्ने त्यो
मलाई चाहिँ केटीकै कुरा के के हो
केटी के फ्यान के जे भए पनि
जे कुरा पनि।
वेरेस्ट, मलाई त आउँदैन डिएम कहिले नयाँबाट, त्यसो गर्नुहोस् न बरु।
पुरानोबाट। What's the legacy you wanna leave behind? पछि गएर मान्छेले के भनेर चिनोस् तिमीहरूलाई?
भन न हौ, म चाहिँ कुरिरहेको छु।
ए भन न तिमी।
के भन्नु चिन्नुहोस् मलाई त। ए मलाई त यस्तो त्यस्तो विधि केही पनि होइन, एउटा राम्रो मान्छे हो, सिम्पल मान्छे भनेर चिन्नुहोस्, तर यस्तो चाहिँ परोस् कि होइन। त्यसले पहिल्यै भनेको थियो हामीलाई, पहिल्यै भनेको थियो हामीलाई, आजभन्दा 20 वर्ष अगाडि भनेको थियो त्यसले हामीलाई भनेर चाहिँ याद गरोस् मलाई। ल त्यति हो।
मलाई त्यस्तो केही पनि छैन।
बेनी?
राम्रो त छुइनँ अरे। अब के भन्ने, अलिकति जस केही न केही सोसाइटीमा होइन देशमा यसो इम्प्याक्ट पहिला पार्नु छ,
त्यो त पाइरहेको थियो, तिरिरहेको थियो नि ट्याक्स हामीले, त्योभन्दा के पार्नु अर्को भन न।
ट्याक्स भन्दा नि अलिकति इम्प्याक्ट पारेर अनि ल यो मान्छे चाहिँ खतरै थियो, खतरा होइन अलिकति भए पनि थियो टाइपको चाहिँ होस्, तर भएको चाहिँ छैन, त्यो हुनु छ अनि त्यो भनेर चिनोस्, त्यति
त्यही त, त्यही जोस् र
मलाई पनि recognize as a good person hopefully होइन, त्यो लेगेसी।
हो।
जतिसुकै दामी भयो भने बिर्सिहाल्छ मान्छेले पछि,
होइन अलिअलि फाटाफुट्टा नराम्रो काम यताउता लौडा लसुन त भइहाल्छ होइन, तर त्यही पनि त्यो नट अब ड्रगिस्टहरू होइन भनेर रेपिस्ट भनेर
दाग चाहिँ नलागोस् माया झैँ, त्यही हो है। त्योभन्दा पनि अरू अरू दोष हुन्छ नि, त्यस्तो चाहिँ नपरोस्।
अरू जे पाइदिएहरू मान्छेले फैलाउँछ नि त, यो त यस्तो उस्तो भनेर होइन, त्यस्तो कुराले चाहिँ नचिनोस्, अलिकति गुड वेमा। ओ वा यसले त विश्वमा 300वटा देश त घुमिसकेको रहेछ।
ए
होइन मलाई चाहिँ पछि पनि मलाई चाहिँ एकदमै होइन जस आफ्नो लाइफमा ट्राभल चाहिँ एकदम गर्न मन छ क्या होइन, नेपाल त भइहाल्यो अनि अरू अरू देशहरू पनि, अनि पछि गएर अनि पनातीहरूलाई क्या अब केही छैन नि त गर्ने, अनि उहाँ फोन पनि हेर्न कथा सुनाउने नि म I went to Greece होइन, so
कथा सुनाउने नि, यहाँ गएको थिएँ यहाँ गएको थिएँ, I drink some beer there.
I drank some Greek beer होइन, in the
मैले बचाइदिएँ नि।
side of sandy beach with coconut water and
You know this much big coconut.
with blueberry island juice type. होइन यसो पछिको सोचिरहेको, पछि त अब तिम्रो जिउमा एनर्जी नै छैन नि त, बोल्ने बाहेक के छ र, हिँड्न त सक्दैन, टोइलेट त लग्दै हुन्छ होइन।
है
त्यो टाइममा के गर्ने भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ अलिकति मलाई चाहिँ त्यही हो, अलिक कमाउने अनि त्यसपछि फेरि कमाएर मात्र बसिरहने होइन क्या, कमाएर मात्र बसिरहने त्यो कसलाई आफ्नो छोराछोरी यताउताहरूलाई पुग्नेलाई त पुग्ने मात्र राखिदिने हो, त्यो धेरै त्यो सो अफ रोल्स रोयस होइन 8वटा टाइपको त्यस्तो घरहरू पनि बनाउन मन छैन।
लाइफ भनेर
अब मेरो नाम त्यो मतलबै हुँदैन कि, त्यो मेरो छोराहरूको नाम हुन्छ कि, त्यसले मोजा हान्न पाएँ नि त, मैले भन्दा बेसी त्यसले किन मोजा हान्ने
मै हान्छु।
अनि त्यही भएर चाहिँ अलिकति ट्राभल चाहिँ I want to travel होइन, तर खै अब अहिले त अलिकति डरै लाग्छ ट्राभल गर्न पनि प्लेनहरूमा होइन, ट्राभल पनि प्लेनमा गर्नुपर्छ, त्यही भएर अलिकति अब चाहिँ सीतिरबाट हुन्छ होला म, हाम्रो देशबाट फेरि कहीँ कनेक्ट छैन है, इन्डिया कलकत्ताबाट म सीबाट नै ट्राभल हान्छु त्यसो भए।
ए छैन नि, कलकत्ता जानुपर्छ। ल, rate yourselves on the scale of 1 to 10 लुक्समा।
11 11 आफूले आफूलाई हिरै लाग्छ नि जस्तो लाग्छ नि, अरूले पो फेरि अरूलाई पो राम्रो लाग्दैन त, फेरि मैले सही अवतारमा आइसकेपछि त्यत्तिकै हिरो लाग्छ अरे होइन, त्यही अवतार।
11। तिमी जिम्मा तिमी कति भन्छ आफूलाई?
मलाई त त्यस्तो चाहिँ लाग्दैन आफूले आफूलाई त होइन, त्यो पहिला पहिला त लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। तर म त्यस्तो नराम्रो छैन, म 8, 9 मा त छु होला सायद।
वा
म त आफूलाई 5-6 जति दिन्छु होला।
कहाँ अब
ल, ब्रेन्समा 1 out of 10 कति रेट गर्छ आफूलाई?
ब्रेनमा त म त लास्ट 4
4। तिमी
ब्रेन्स अब कस्तो, मेरो ब्रेन कति फास्ट चल्छ टाइपकोमा
कति?
फास्ट चल्छ होइन कि ओभरअलै भने नि।
फास्ट भने जस्ट
ओभरअलै 7 8 7 त्यस्तो धेरै पनि नभनौँ।
बिगेस्ट फियर के हो तपाईँहरूको?
अर्थक्वेक
साँच्ची
कस्तो कस्तो काइन्ड अफ फियर अब अहिले आएर चाहिँ हाइट हो, हाइटसँग चाहिँ अलिकति डर लाग्छ, नत्र त भूत पनि हो, बोक्सी, अलिकति फेक मान्छेहरू त्यस्तै हो।
फोबिया के जे भए पनि। सिम्बालाई?
अब त्यो फोबिया सोबियाको त्यसमा त अब मलाई पनि त्यही अँध्यारो भूतहरूकै कुरा आएको हो, त्यो पऱ्यो भने पनि त्यस्तो लाग्छ। अर्को चाहिँ अर्को वेमा भन्दाखेरि चाहिँ यो हेर्दा त्यस्तो पापी मान्छे हुन्छ नि, अपराध दिमाग बोकेहरू,
अगाडि एउटा रूप देखाउने तर भित्र अर्कै षड्यन्त्र टाइपको।
Two faced.
त्यति पनि होइन, डेन्जर एक्सट्रिमवालाहरू हुन्छ नि, लाइक त्यस्तोवालाहरू के, जसले चाहिँ दिमागमै क्राइम बोकेको हुन्छ नि त, त्यस्तोवालाहरू।
What's something Nepal needs but doesn't have?
Sujan Zimba जस्तो मन्त्री
सही हो।
100 बेनिट्स
बाफ्रे।
होइन हो नि, यति भए सकिहाल्यो, मिलाइदिइहाल्छ नि दुई ग्लासमा होइन।
मजाले।
अनि त्यति होला क्वेसनहरू कि सोधिदिउँ अझै?
नेपाल निड्स भनेको Benits.
सही हो, सही हो, सही हो।
And this is
भन्न लागिरहेको थियो, ल भन।
the end of our podcast with
Benit and Sujan Zimba with Riwaj.
Riwaj Khadka Bampadka.
गालामा चड्का दिल धड्का।
So we had really very fun time, eh? So
रमाइलो भन्दा पनि काइन्ड अफ अलिकति सिरियस कुराहरूमा हामी
yeah, some kind of frustration पनि हो एउटा चाहिँ होइन, एउटा फन, एउटा रियालिटी, एउटा फ्रस्ट्रेसन जो चाहिँ एउटा युथहरूले बोल्छ। हामी कुनै यो यहाँदेखि चन्द्रमाको डिस्टेन्स यति फ्याक्ट भनेर जित्नु खोजेको मन होइन हामीले, कसैको पनि कसैले भनिसकेको कुरा फेरि रटेर यहाँबाट चन्द्रमा यति टाढा छ, पृथ्वीले 10 चक्कर 20 चक्कर लाउँछ, 365 दिनको एक वर्ष हुन्छ, 2 + 2 4 हुन्छ, त्यस्तो हुन्छ। जिन्दगीमा 2 + 2 5 पनि हुन्छ, एकदम गाह्रो छ। फेरि हामी चाहिँ त्यो रियल कुराहरू फ्याटफुट एउटा नर्मल मान्छेले कसरी भन्छ त्यो भन्ने चाहिँ गफ जस्तो थियो एउटा, त्यति मात्रै थियो, अरू केही पनि तपाईँलाई ब्याड इन्फ्लुएन्स गर्नु खोजेको होइन हामीले। र हामी कुनै त्यो फ्याक्टै बोकेर भन्ने चाहिँ च्यानल होइन यो। त्यो हेर्ने भए तपाईँले धेरै च्यानलहरू छ, त्यहाँ जानु, रमाइलो जे हो त्यो जसरी बोल्छ केटाहरूले त्यो कुराहरूको लागि चाहिँ हामीले यसरी बोल्छौँ।
होइन, हामी यतिकै पनि गफ गरेर बसेर हुन्छौँ। Why not turn the camera?
Just mic मात्रै राखिदियो अगाडि,
एउटा अगाडि माइक राख्यो, क्यामेरा राख्यो, पछाडि पनि केटाहरू कोही पनि छैन, सबैजना घर गइसक्यो। अहिले आफूले नै गरेर त्यहाँ अफ गर्नुपर्छ, यति मेहनत छ।
यति मेहनती छ हो हामी, होइन बिचरा छ त्यहाँ।
उडेर हान्न
त्यही हो, त्यस्तो टाइपको हो।
नामै गफाडी होइन, गफ दिने काम त हो अब।
नट
अनि होपफुली हामीले केही भनेको कुरा चित्त बुझेन भने चाहिँ प्लिज माइन्ड नगर्नु होला।
नबुझोस्
चित्त बुझेन भने पन हबतिर गएर कमेन्ट गर्नु,
अन्त जानु।
यता कमेन्ट नगर्नु, हामी कमेन्ट अफ गरिदिन्छौँ।
जानुभन्दा अगाडि चाहिँ प्रश्न तपाईँहरूलाई, तपाईँहरू चस्मा चाहिँ कुन लाउनुहुन्छ?
न्युमै लगाएर ऊ न्युमै छ
न्यु
न्युम्यू। ल, न्युम्यूको सेड्स चेन्ज गर्ने बेला जस्तो छ हाम्रो बेन्ट सरलाई।
किन नि जिम्बालाई
जा, फेरि फेरि लाउन
ल ल यसो गरौँ न, रक पेपर सिजर गरौँ, जसले जित्यो उसले पायो है त।
जितिहाल्छ नि भने
ल,
क्वेसन, न्युम्यूकै क्वेसन ल्याउनु त के हो?
न्युम्यूको कतिवटा आउटलेट छ?
ल जिम्बालाई दियो यो
ल मा 12वटा नि।
दुइटैको मिलेन, तर क्लोज चाहिँ 19 19।
20 हो नि, 20 हो। अहिले एउटा बढाएछ क्यारे फेरि
ओहो
ए होला,
जस्तो लाग्यो मलाई, 20 जस्तो लाग्यो।
त्यसो उसले जित्यो ल।
वा, thank you thank you thank you very much है न्युम्यू।
जित्यो ल,
ल मा हो र त्यत्रो पुगिसक्यो, म त जमानामा अड्किरहेको रहेछु।
पुगिसक्यो नि।
वा, क्या दामी रहेछ नि त यो। यो लग, तिमी लग नि त यो।
मलाई चाहिँ अलिक ठुलो साइजको पठाइदिनु ल पछि।
अर्को क्वेसन सोध नि त। ल, यो क्या कुल रहेछ नि त।
खै त
Thank you thank you मेरा आहार हेर ल, क्या अर्कै भाइब दिइरहेछ।
अँ Mexican vibes दिएर।
Let's go to sleep टाइपको
विथ
सिरक एन्ड डस्ना कस्तो जतिखेर पनि छाडा
ए ल ल ल ल, होइन, सो विथ भने जो नि हुनसक्छ।
छाडा मिउ हो क्या
ल नाङ्गादेखि चस्मा रे।
त्यो। पहिला तिमीहरूलाई थाहा छ बादशाह मुभीमा
बादशाहमा होइन?
बादशाह
त्यतिखेर तिमीलाई पनि क्या चाहेको थियो होला होइन?
Sure, if only त्यो रियलमा भए
के गर्ने त्यो हेरेर चाहिँ?
तिमीहरूलाई त हेरिदिएको थियो।
लेडिज वासरुम जान्थ्यो होला।
लेडिज वासरुम जानै पर्दैन नि।
म त त्यो ए
ए देख्नु लेडिज स्टोर।
केटाहरूको चाहिँ देख्दैन धेरै, केटाहरूले लाउँदैन
ए त्यो चाहिँ लाउँथ्यो।
सही हो, त्यस्तै रहेछ क्या।
ल ठिक छ ठिक छ।
त्यस्तो निकाल्नु पऱ्यो है निम्यो।
ल
बादशाह चस्मा प्लिज
बादशाह ओ बादशाह भनेर
ए अँ है, बादशाह चस्मा नै भनेर थियो नि।
हो नि। ल त्यति भन्दै अब चाहिँ हामी साँच्चै नै जाने बेला आएछ। यति भन्दै हामी हाम्रो दुई शब्द टुङ्ग्याउन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, bye bye.
Bye bye, see on the next one. Could be guest, could be anyone.
We will be regular one.
कसैलाई गेस्ट बन्न मन छ भने will be regular one. कसैलाई गेस्ट बन्न मन छ भने डिएम नटी मेसेजेस रे क्या।
Naughty message. ल ल।
होइन, डिएम गर्नु भनेर।
यति भन्दै आजको रात्रिकालीन कार्यक्रमबाट बिदा लिन चाहन्छु। म भनी र रिवाजलाई बिदा दिनुहोला।
वाउ,
सुमधुर आवाजको धनी सुजन जिम्बाको साथमा हुनुहुन्थ्यो तपाईँ। यति भन्दै तपाईँहरूको रात राम्रो होस्। शुभरात्रि, बाबा।
धन्यवाद।
यस्तै सुन्थेँ नि है एफएममा।
एफएम अनि अहिले उसमा पनि के अरे, प्लेनमा पनि।